एकदम उत्साहित छु तपाईँहरूलाई जो प्रभुले मलाई रिभिल गर्नुभएको छ बिफोर लाइक गएको 5-6 महिनादेखि, एन्ड I'm just excited तपाईँहरूलाई यो कुरा सेयर गर्नुको लागि। सो फर्स्ट अफ अल तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ सबैजना? How you all? To be honest, एकदम लाइक त्यो यस्तो यस्तो छ भने you can से मलाई शान्ति छैन, म यति कसरी भन्ने, तपाईँहरू साँच्चीकै खुसी हुनुहुन्छ कि जस्ट you're pretending, तपाईँ कि खुसी भएको जस्तो मात्र गर्नुहुन्छ मण्डलीमा आएर? I just want तपाईँहरूले त्यो आफूले आफूलाई रियलाइज गर्नुहोस्।
40, 60,
अनि I believe आज चाहिँ तपाईँहरू खुसी भएर जानुहुन्छ।
41, 42, 43, 44, 45, 46, 47, 48,
बिफोर स्टार्टिङ म प्रार्थना गर्छु अनि let us pray. म प्रार्थना गर्छु अनि पवित्र आत्माले हामीलाई गाइड गर्नुभएको छ यहाँनिर। हुन्छ, प्रार्थना गरौँ। Thank you Father, we thank you यो समय परमेश्वर तपाईँलाई। We just glorify your name, we just praise you यो समयको लागि। अनि अहिले जसरी you have given me the time of preaching, हामी यो समय चाहिँ Father, I just rely on your Holy Spirit, तपाईँ पवित्र आत्मा म भर गर्दछु। अनि speak through me as I speak, तपाईँको प्रकाशले भरिदिनुहोस्। हामी यहाँ जो जति छौँ, जस्ट ओपन our heart, हाम्रो हृदय तपाईँले खोल्नुहोस्, तपाईँ परमेश्वरलाई चिन्नुलाई, you are the truth. अनि तपाईँमा फेरि बर्न अगेन, आत्मामा नयाँ भएर जिउनु तपाईँलाई हामीलाई सहायता गर्नुहोस्, रिन्यू गर्नुहोस् हाम्रो स्ट्रेन्थलाई। Just bless us and we just love you, Father, यो समय, and in Jesus' name we pray. Amen.
Amen.
Amen. So before starting, म तपाईँ हजुर सबैजना को को नयाँ हुनुहुन्छ हात उठाइदिनु आज, लाइक कोही भन्नाले चर्चमा बोलाएर आउनु भएकोहरू। सो म यो गर्नुभन्दा अगाडि I just want to say, let you know कि यो गस्पेल चाहिँ के हो, प्रभुको सुसमाचार। सो बेसिकली हामी सबजना we all have heart, हामी सबैसँग हृदय छ, हृदयमा हाम्रो आत्मा हुनुहुन्छ होइन। We all have soul. एक दिन हामी यो पृथ्वी छोडेर जानुपर्छ, we all die, तर हाम्रो आत्मा चाहिँ स्वर्ग जाने नर्क जाने, किनकि स्वर्ग र नर्क छ। बट the grace, एउटा interesting and good news is के हो कि होइन, हामी सबजना पापी छौँ, तर पापी हुँदै Jesus Christ died for us, अनि उहाँले हाम्रो पापको लागि भिक्ट्री दिनुभयो। अनि अब चाहिँ हामी जस्ट रिपेन्ट गर्नुपर्छ कि म प्रभु, म पापी छु, I just want to know you, अनि म तपाईँलाई मेरो सारा हृदयले अनि मेरो ओठले, मुखले र हृदयले तपाईँले स्वीकार गर्नु साथै you are call प्रभुको छोराछोरी हुने तपाईँ हक हुनुहुन्छ। सो the gospel त्यही हो, हामीलाई प्रभुले माया गर्नुभएको छ। जस्ट हामी पापी चाहिँ छौँ है, we are not, we all are sinner, but येशू ख्रीष्टमा हामी राइचियस छौँ, हामी धर्मी छौँ। त्यो चाहिँ गस्पेल हो। अनि यति नै सर्टमा भन्छु, लाइक यसपछि अरूहरूसँग बोल्नु होला, अनि उहाँहरूले अझै तपाईँहरूलाई खुलाएर भन्नुहुन्छ। अनि I love you, तपाईँहरू सबैजनालाई म एकदम माया गर्छु होइन। एन्ड जिजस क्राइस्ट, प्रभु येशूले चाहिँ तपाईँलाई मैले भन्दा बढी अनन्तको माया गर्नुहुन्छ। अनि सरी, म अलि नर्भस भएको छु किनकि मैले प्रिचिङ चाहिँ कहिले यसरी गरेको छैन। सो आजको verse, main verse, focus verse भनेको जोन 3:5 हो, यूहन्ना 3:5। सिम्पली त्यहाँनिर चाहिँ it says about येशू ख्रीष्टले चाहिँ एकजना निकोदेमस भन्ने, लाइक निकोदेमस भन्ने व्यक्ति चाहिँ एकजना एकदम धर्मी, ऊ एकदम बाइबलको बारेमा एकदम थाहा भएको व्यक्ति थियो। तर पनि येशू ख्रीष्टले उसलाई बताउँदै हुनुहुन्थ्यो कि कोही पनि स्वर्ग जानु सक्दैन यदि हामी आत्मामा बर्न अगेन, आत्मामा हामी पुनर्जन्म भएको छैनौँ भने चाहिँ हामी कोही पनि स्वर्गमा जानु सक्दैनौँ भन्नुभएको थियो। अनि जस्ट यो कुरालाई मैले कसरी सोचेँ भन्दाखेरि त्यतिखेर त्यो त्यस्तो हुन्छ नि पास्टर जस्तो एउटा ठुलो पुजारी होइन, जसलाई चाहिँ बाइबलको सबै कुरा थाहा छ, त्यस्तो मान्छेलाई प्रभुले येशू ख्रीष्टले भन्दै हुन्थ्यो किन त्यो के अरे ऊ त खतरा थियो नि त होइन र, तर उसलाई किन भन्दै हुन्थ्यो? किनकि he wasn't born again, ऊ प्रभुमा होइन आत्मामा बर्न अगेन भएको थिएन। किनकि स्वर्ग जानुलाई हो हामीले बाई ग्रेस बाई फेथ हामी प्रभु येशूलाई स्वीकार गर्नु साथै हामी स्वर्ग जान्छौँ, तर त्यो विश्वास गरेको दिन पछाडिको वर्षहरू हेर्नुहोस् होइन। सिम्पली मेरो जीवन हेर्दाखेरि विश्वास त गरेँ, the moment विश्वास गर्नु साथै म मरेको भए I could have gone स्वर्गमा होइन, तर त्यसपछिको जीवन यो वाज त्यो चाहिँ एउटा एकदम पापरहित जीवन थियो। अनि बाइबलले बताउँछ कि पापको ज्याला मृत्यु हो। अनि पाप चाहिँ अब कि त त्यो मैले जस्तो कि त त्यो पोर्नोग्राफी हेर्ने पाप भए पनि, अरू यो तपाईँले आफै त्यो झुट बोल्ने पाप भए पनि होइन, त्यो चाहिँ जस्ट सिम्पली पाप, चम्चा चोरे पनि चाहिँ चोर भन्छ नि, त्यसले पापको ज्याला चाहिँ मृत्यु नै हो, बाइबलले त्यही बताउँछ। अनि जस्ट प्रभुको ग्रेसले आम बर्न अगेन अहिले, अनि आम स्टिल लर्निङ, यो कुराहरू प्रभुले रिभिल गर्दै जानुहुन्छ। अनि today I want all of you, not me, but प्रभु चाहनुहुन्छ तपाईँ सबैजना बोर्न अगेन भएको स्पिरिटमा, किनकि सो अहिले when I C हाम्रो चर्चमा, किनकि we all are Christians, believers होइन, प्रभु येशूलाई स्वीकार गर्छौँ। बट I know here, मैले यो भन्दै क्रममा होइन, डोन्ट जज मी, मलाई जज नगरिदिनु होला होइन। जस्ट तपाईँ आफैले आफूलाई, के भन्ने, आफूले आफूलाई जाँच्नुहोस् होइन, कि तपाईँ यता संसारको पनि खुट्टा हाल्दै हुनुहुन्छ कि यता प्रभुमा नि दुइटै खुट्टा छ भने चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ जीवन, येशू ख्रीष्टलाई पछ्याउने जीवन चाहिँ त्यो हुँदैन। अनि आम स्योर तपाईँहरूलाई त्यो गल्ती गर्दाखेरि जसरी प्रभुले मलाई कन्भिक्ट गर्नुहुन्थ्यो, जसरी मलाई महसुस गर्नुहुन्थ्यो, तैँले गल्ती गरिरहेको छ छोरा भनेर तपाईँलाई पवित्र आत्माले कन्भिक्ट गराउनु नै भएको छ। तर लाइक मी तपाईँहरूले त्यही चुज पनि गरे हुन सक्नुहुन्छ होइन, ए ठिकै छ नि त होइन, म फेरि क्षमा माग्छु, फेरि त्यही कन्टिन्यू गर्छु। बट त्यो वाला जीवनले चाहिँ यो चाहिँ डेन्जरमा छ, तपाईँको आत्मिक जीवन, तपाईँको सोल चाहिँ डेन्जरमा छ होइन। अनि जस्ट don't try त्यो मौतको टक्से छोकर वापस आ सकता हूँ भने जस्तो ट्राई नगर्नुहोस् प्रभुलाई होइन, उहाँको ग्रेसलाई। I recommend त्यो ट्राई नगर्नुहोस्। लाइक मी होइन, 8-9 वर्षदेखि ट्राई त गरिरहेको थिएँ, तर धन्न प्रभुले फेरि बोलाउनु भयो। बट I will encourage, किनकि म गवाही छु कि तपाईँहरू ट्राई गर्नुभयो नि, नो वान नोज प्रभु कतिखेर आउनुहुन्छ क्या यहाँनिर। अनि जब प्रभु आउनुहुन्छ त्यतिखेर हामी पाप गर्दैछौँ भने त अब के गर्ने, प्रभुलाई मात्रै थाहा छ हामीलाई बचाउनुहुन्छ कि होइन। पापको ज्याला त मृत्यु छ भन्छ बाइबलले। So most of the time हामी विश्वासी, हामी क्रिस्चियन्स, हामी चर्चमा के हेर्छौँ भन्दाखेरि we C only प्रभुको मायालाई अनि लाइक प्रभुको गस्पेललाई, बट we don't see त्यो प्रकाशको पुस्तकमा होइन, प्रभु येशू ख्रीष्टले लाइक त्यहाँनिर गडले भन्नुभएको छ त, जो चाहिँ मन तातो छ होइन, अन्त्यसम्म जो चाहिँ प्रभुसँगै फेथमा स्ट्रङ, प्रभुसँगै विश्वासमा स्ट्रङ भएर बस्छ, उनीहरूलाई मात्र प्रभुले लानुहुन्छ स्वर्गमा उहाँसँग होइन, किनकि उहाँले माया देखाउनु भएको छ। अनि it's our free will, अब चाहिँ उहाँलाई चुज गरेर हामी उहाँसँगको बाटोमा हिँड्ने, मायाको बाटोमा, कि हामी फेरि संसारमा हिँड्ने। मन तातो छ भने प्रभुले भन्नुभएको छ थुकिदिन्छु भनेर मुखबाट। अनि हिज not hating, त्यतिखेर हामीलाई त्यो हेट गरेर प्रभुले भनेको होइन, किनकि उहाँले माया चाहिँ अलरेडी क्रसमा देखाइसक्नुभयो हाम्रो लागि मरेर। तर अब चाहिँ होइन, अब त्यो माया देखेर पनि हामीले अब हुन्छ नि, अझै पनि हामी यदि त्यो चुज गर्छौँ नि होइन, होइन ठिकै छ भनेर, it's our free will, हामीले एउटा स्वतन्त्रता दिनुभयो प्रभुले। अनि I will recommend तपाईँहरू यदि कोही अहिले पनि होइन, I'm not जजिङ कसैलाई पनि, किनकि यदि हामी आत्मामा बोर्न अगेन थियो भने चाहिँ म मेरो आफ्नै त्यो लाइफ हेर्दाखेरि थाहा हुन्छ कि म पहिलाको प्रिभियस लाइफ भन्नाले I'm not saying कि म खतरा छु भनेर, तर I know नि त मेरो जीवन कस्तो थियो। अनि लाइक त्यो बोर्न अगेन आत्मामा होइन, प्रभुको आत्मामा फेरि बोर्न अगेन भएपछि चाहिँ when you let पवित्र आत्मालाई तपाईँको मनमा स्वीकार गर्नुहुन्छ, अनि नट स्वीकार अन्ली, तपाईँ जब तपाईँले त्यो पाप रहित जीवन जिउन सिक्नुहुन्छ पवित्र आत्माको गाइडेन्समा, the moment पवित्र आत्माले तपाईँलाई कन्भिक्ट गर्नुहुन्छ यता, like I just give you example, like म बाहिर साथीहरूसँग डुल्नु जान्थेँ, वाटएभर जे जे पाइथेँ जे पाइथेँ गर्थेँ होइन। तर त्यतिखेर मलाई चाहिँ प्रभुले भन्नुहुन्थ्यो कि मनमा, छोरा यस्तो जीवनले चाहिँ तेरो आत्मा डेन्जरमा छ है भन्ने मलाई त्यो रियलाइज हुन्थ्यो। हो, त्यो चाहिँ पवित्र आत्मा तपाईँलाई गाइड गर्दै हुनुहुन्छ। अनि if you are still त्यो हुँदा पनि तपाईँहरू त्यो जीवनमै त्यही पापको जीवनमा जाँदै हुनुहुन्छ भने चाहिँ प्रभुले भन्नुभएको छ, जुन कुरा तिमीलाई पाप गर्न लगाउँछ जस्ट कट it off होइन। मलाई सोसियल मिडिया चलाउँदाखेरि म त्यो लस्टको टेम्पटेसनमा म फल हुन्थेँ धेरै होइन। अनि I just stop त्यो सोसियल मिडिया चलाउनु मैले छोडिदिएँ, जस्ट मेसेन्जर चलाउनु, वाट्सएप चलाउनु थालेँ मैले, किनकि मलाई त्यसले यदि पापमा पुऱ्याउँछ भने I can't, मेरो आत्मा एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट छ त्यो सोसियल मिडियाभन्दा होइन। अनि यो कुराहरू विचार गर्नुहोस् होइन। अनि अहिले when I C people, अनि when I C सबैजना विश्वासीहरू होइन, we are not loving Jesus Christ. Like हामीले चाहिँ कस्तो भन्छौँ भने, अँ प्रभुलाई म माया गर्छु होइन, गीत गाउँदा चाहिँ एउटा सङ छ नि, मेरो सारा भन्ने, त्यो प्रभुलाई चाहिँ सारा हृदयले। तर तपाईँले यो बाइबलमा हेर्नुभयो भने येशू ख्रीष्टले भन्नुभएको छ, मेरो आफ्नो सारा प्राण, सारा समझ, सारा हृदयले चाहिँ प्रभुलाई प्रेम गर्नुपर्छ। अनि हामीले चाहिँ आफूलाई जस्तो मैले मलाई माया गर्छु, I should love you guys, तपाईँहरूलाई म त्यतिकै माया गर्नुपर्छ होइन। होइन, टु बी अनेस्ट म त्यो गर्नु सकेको छैन अहिले होइन। I'm just learning, प्रभुले जस्ट हेल्प गर्नुभएको छ। अनि तर केही छैन, नसके पनि हामी यो संसारमा चाहिँ we not here कि अहिले नै प्रभुमा बोर्न अगेन हुनु साथै, प्रभुको आत्मामा नयाँ हुनु साथै हामी येशू जस्तो भइहाल्दैनौँ कि, तर हामी हुँदै जान्छौँ। It's a process होइन। अनि हामी संसारमा जस्ट रिक्रुटिङ, हामी जस्ट त्यसको लागि तयारी मात्रै हुँदैछौँ के। यो कुरा हामीले विचार गरौँ। एन्ड बोर्न अगेन स्पिरिटमा, लाइक आत्मामा नयाँ भएर पुनर्जन्म हुनु भनेको it's not about कि मेरो फेस चेन्ज हुन्छ, मेरो बडी, मेरो अर्कै, म अर्कै रोबिन्सन अर्कै देख्न थाल्छु, मेरो भोइस चेन्ज हुन्छ। It's same, सबैजना सबै कुरा सेम हो। अन्ली the thing त्यो चेन्ज हुने भनेको चाहिँ मेरो एक्सपिरियन्समा, I'm not saying कि अरूको एक्सपिरियन्समा, किनकि मैले आफै जे बुझेको छु त्यही मात्रै बताउन सक्छु कन्फिडेन्टली, होइन? I can copy अरूको कुरालाई। अनि मेरो एक्सपिरियन्समा I use to think पहिला म यस आर्मी हो, जस्तो पहिला म आर्मी हुँदा म अब आर्मीमा यस्तो गर्छु उस्तो गर्छु, होइन, म खतरा खतरा, के भन्छ त्यसलाई, पाराहरू कमान्डोहरू गर्छु, होइन, अनि यस्तो खतरा प्राइड यतातिर ब्याज लगाउँछु हिँड्छु, होइन, खतरा म प्रमोट हुन्छु, क्याप्टेन हुन्छु, यस्तो हुन्छु। त्यो मेरो एउटा which is good, एउटा सोच राम्रो हो त्यो सोच्नु। बट मैले चाहिँ त्यतिखेर आइडोलाइज गरिरहेको थिएन त्यो प्रभुलाई भन्दा पनि मैले चाहिँ त्यो हुन्छ नि संसारको कुरालाई मैले आइडोलाइज गरिरहेको थिएँ। सिम्पली लास्ट इयर मात्र म यहाँ आएको थिएन। अनि मैले के गर्थेँ भन्दाखेरि भर्खर लौरे भएको थिएँ, विवाह गर्ने हुन्छ नि, राम्रो केटी हेर्नुपर्छ, होइन, राम्रो राम्रो छोरी मान्छे हेर्नुपर्छ, राम्रो गडली एकदम राम्रो प्रभुमा विश्वास भएको छोरी मान्छे हेर्नुपर्छ अनि विवाह गर्छु रे। तर म चाहिँ त्यही पोर्नोग्राफी हेर्दै बस्थेँ, होइन। अनि म चाहिँ आफू प्रभुसँग राम्रो अलाइन थिएन, प्रभुसँग म राम्रो थिएन फेथमा। अनि म चाहिँ सर्च गर्दै थिएँ एकदम राम्रो छोरी मान्छेलाई के, किनकि प्रभु त न्याय हुनुहुन्छ नि त, जस्तोलाई त्यस्तै दिनुहुन्छ नि त प्रभुले, होइन। अनि मैले चाहिँ त्यतिखेर प्रभुलाई भन्दा छोरी मान्छेलाई पछ्याइरहेको थिएँ कि, हुन्छ नि। सो I recommend. अनि त्यसपछि when I got back, प्रभुमा फेरि आएँ, त्यतिखेर मेरो मेन्टालिटी नै चेन्ज गरिदिनु भयो। प्रेज गड प्रभुले, होइन, हाम्रो सोचाइ नै चेन्ज गरिदिनुहुन्छ। लाइक मैले पहिला जुन त्यो सोच्थेँ नि त्यो कुराहरू मलाई पछि आएर चाहिँ के लाइक कमन रबिन्सन के खालको सोच्थेँ र, होइन, पहिलाको लाइक त्यस्तो यस्तो गर्दैछ के खालको, लाइक म त अचम्म लाग्छ क्या। तर अहिले how it change भन्दाखेरि चाहिँ, होइन, पहिलाको सोचमा चाहिँ अहिले चाहिँ is it more like उसको के अरे प्रभुलाई चाहिँ कसरी ग्लोरिफाई गर्ने, होइन, कसरी प्रभुलाई माया गर्ने। अनि I'm not saying कि यहाँनिर तपाईँहरूले सुसमाचार प्रचार गर्नै पर्छ प्रभुलाई माया गर्नुलाई। अनि I'm not teaching कि तपाईँहरूलाई यो झुटो शिक्षा चाहिँ म दिन चाहदिनँ, हामीले आत्मा बचाएपछि मात्रै स्वर्ग जान्छौँ भनेर। किनकि हामी त्यो अरूलाई बचाउनु खोज्छौँ, किनकि गडको इच्छा त्यही हो नि त भने प्रभुको इच्छा त्यही हो। किनकि हामी जब बोर्न अगेन हुन्छौँ अनि बल्ल हामीले हाम्रो प्रभुको हृदय बुझ्न चाहन्छौँ। Right now most of the Christians, most of the churches हामीले के बुझिरहेको छौँ भनेपछि we know God, प्रभुलाई हामी चिन्दछौँ, but we don't know God at the same time. हामी प्रभुलाई चिनेको नै छैनौँ के। हामीले प्रभुलाई मेरो मुक्तिदाता हुनुहुन्छ, होइन, He died for me, मेरो लागि मर्नुभयो, मलाई पापदेखि मुक्त गराउनु भयो, हामी चिन्छौँ, तर we don't know उहाँको हृदय के छ भनेर। We just want, we churches, हामी विश्वासी, we just want त्यो आशिष मात्रै, प्रोस्पेरिटी, एउटा पैसा धन सम्पत्ति मात्रै, but we don't want to be judged by his उहाँको भर्स बाइबल स्क्रिप्चर्सले भन्यो भने चाहिँ, होइन, यो त मेरो लागि होइन। अनि I'm sure अहिले when I'm talking यतिखेर अहिले बोल्दाखेरि नि I know most of the मान्छेहरूलाई अलरेडी they have thinking, किनकि that's the Lord telling, होइन। अहिले सबैले सुनिरहनु भएको नि, एज you're hearing, अहिले तपाईँहरूको हृदयमा there is one wall के। अनि त्यो वालले चाहिँ तपाईँको त्यो that wall might be तपाईँको एउटा प्राइडको वाल, होइन, एउटा घमण्डको वाल हुनसक्छ। Or you might be thinking कि एउटा जवान भाइ आयो बोल्यो, होइन, अनि अलरेडी लाइक त्यहाँनिर हुन्छ कि यो जवानले बोल्दैछ भने चाहिँ यो वचन चाहिँ जवानलाई मात्र हो। लाइक यो वचन चाहिँ is from the Lord, प्रभुकोबाट आएको वचन, it's not for specific कोही एउटा भाइलाई बहिनीलाई होइन, सबैजना we all are sole. अनि हामी बुढो जस्तो भए पनि यो आत्माको लागि हो यो वचन चाहिँ, होइन। अनि जस्ट don't तपाईँले अझै त्यो हेजिटेट गर्दै हुनुहुन्छ भने यो वचन सुनेर तपाईँले अझै हेजिटेट गर्दै हुनुहुन्छ तपाईँ कि लाइक फर मी म पहिला यस्तो वचन सुन्दाखेरि मलाई एउटा अलरेडी त्यो एउटा प्राइडको एउटा थिङ्किङ आउँथ्यो कि स्टिल मलाई अस्ति वान मन्थ अगाडि पनि एउटा वर्सिप क्याम्पमा गएको थिएँ, त्यतिखेर आएको थियो कि अगाडि बोलाउनु भयो, हुएभर वान्ट्स कोलाई प्रभु चाहिए, होइन, प्रभुसँग फेरि ब्याक हुनुहोस् आउनुहोस् अगाडि भन्नुभयो। अनि म चाहिँ सोचिरहेको थिएँ, म प्रभुको सुसमाचार प्रचार गरिरहेको छु, म अलरेडी खतरै छु, होइन, किन भन्नु पऱ्यो। अनि the moment मैले त्यो थिङ्किङ गरेको थिएँ, होइन, प्रभुले बताउनु भयो कि भाइ त्यो सोच त तेरो आफ्नै हो, that's not the thinking कि त्यो यदि त्यो घमण्डवाला सोच हो भने त how can I be use, प्रभुले कसरी मलाई चलाउँछ? If we are not नम्र, हामी यदि हम्बल प्रभुमा नम्र छैनौँ भने कसरी प्रभुले चलाउँछ? किनकि बाइबल सेज नम्रहरूलाई प्रभुले चलाउनुहुन्छ, तर जो घमण्डी छ तिनीहरूलाई प्रभुले चलाउनु हुँदैन। सो राइट now यदि तपाईँहरू सुन्दै हुनुहुन्छ अनि you're still thinking कि म त अलरेडी प्रभुमा राम्रो छु भनेर, जस्ट यसलाई तपाईँ आफू विचार गर्नुहोस्, is that त्यो आवाज चाहिँ के प्रभुबाट आएको हो कि तपाईँ आफैबाट आएको हो कि त्यो शैतानबाट आएको होइन? जस्ट डिसर्न गर्नुहोस्, किनकि पवित्र आत्माको एउटा वरदान हो डिसर्नमेन्ट भनेको पनि, के भन्छ नेपाली, जस्ट डिसर्नमेन्ट भनेको पवित्र आत्माको वरदान होइन। जस्ट तपाईँले त्यो सोच, तपाईँको आवाजलाई, प्रभुको आवाजलाई चाहिँ डिसर्न गर्नुहोस्। अनि I'm not saying कि तपाईँको आवाज चाहिँ, सरी, गडको आवाज चाहिँ लाइक रोबिन्सन, तँलाई म यस्तो भन्छु भनेर, नो। अब अहिलेसम्म I don't know कसले सुनेछ त्यसरी होइन, तर मैले चाहिँ अहिलेसम्म त्यसरी अडियोमा सुनेको छैन। अल I have heard भनेको चाहिँ मैले चाहिँ कस्तो सुनेको छु भने चाहिँ हृदयमा एउटा विस्पर, एउटा थिङ्किङ, बट त्यो थिङ्किङ चाहिँ सो क्लियर, यति साह्रो क्लियर हुन्छ कि होइन, किनकि त्यो थिङ्किङले चाहिँ प्रभुको ग्लोरिफाई गरेर हुन्छ क्या। अनि त्यसरी मैले डिसर्न गर्छु, त्यसरी गड हेल्प मी, पवित्र आत्माले हेल्प गर्नुहुन्छ। यो आवाज चाहिँ मेरो, if that not glorifying प्रभुलाई त्यो आवाजले, जस्तै मैले यहाँनिर तपाईँहरूलाई जज गर्नु थालेँ भने त्यो आवाज जजमेन्टको आवाज आइरहेको छ भने I just discern. यदि त्यो भन्दाखेरि तपाईँ यदि प्रभुमा राइज अप, तपाईँ प्रभुको महिमामा एउटा महिमादेखि अर्को महिमासम्म बढ्नुहुन्छ भने that's the thing. यदि त्यसले जज गर्दा भने पनि त्यो चाहिँ आवाज प्रभुको हो। तर यदि त्यो आवाजले तपाईँलाई डिस्कम्फर्ट, यदि तपाईँलाई त्यो आवाजले होइन ए त शैतान त राम्रो छैन त्यस्तो त्यो यदि डाउन गराउँछ भने that's not the thinking, like पवित्र आत्माको आवाज होइन, त्यो त मेरो आफ्नै आवाज हो क्या। So we need to discern यसरी यो कुरा चाहिँ। अनि just if you are still होइन, तपाईँहरू यदि कोहीजना सबजना यदि अझै संसारमै, I'll be so honest होइन, हामी अझै संसारमै छौँ के साँच्ची। किनकि if we हामी यदि प्रभुसँग थियौँ भने चाहिँ we won't be sitting in church भन्नाले चर्चमा आउनु, वर्सिप गर्नु is so good, एकदम राम्रो, प्रभुलाई ग्लोरी भएको होस्। तर यदि हामी यदि साँच्ची नै प्रभुलाई सारा हृदयले, सारा उसले होइन प्राण, if we have like ignore हाम्रो आफ्नो सेल्फ कुरालाई, लाइक रोबिन्सनले रोबिन्सनलाई इन्कार गरेको भए लाइक हामी प्रभुको महिमामा हिँड्थ्यौँ के भन्नाले चर्च आउनु इज राम्रो होइन, ब्याप्टिजम गर्नु, ग्रहण गर्नु चाहिँ बट अल त्यो कुराले हामीलाई सेभ गर्दैन। हामीले बाइबलको अगाडिको माया बुझेर पछाडिको जजमेन्टलाई नबिर्स्यौँ। अनि I believe यहाँनिर कति धेरै हुन्छ जो चाहिँ अहिले पनि संसारमै हुनुहुन्छ होइन, I'm not judging you, किनकि the lord प्रभुले नै तपाईँलाई हुन्छ नि this is the time, आज चाहिँ यो समय हो होइन, तपाईँ चाहिँ प्रभुदेखि अबदेखि फुल्ली यता संसारतिर नि हिँड्ने कि यतातिर नि हिँड्ने कि होइन, प्रभुतिर हिँड्ने कि यता दुइटै खुट्टा प्रभुतिर ल्याउने होइन, it's your free will. अनि यसरी मलाई एकजना दिदीले, म जब प्रभुमा भर्खर प्रभुमा ब्याक भएको थिएँ, एकजना दिदीले मलाई अगाडिबाट हाम्रो युथ क्याम्पमा उता हुँदाखेरि प्रिच गर्नुभएको थियो, उहाँले जजमेन्ट डेको बारेमा प्रिच गर्नुभएको थियो। अनि मलाई आफै मनमा रियलाइज भएको थियो, ओ नो, म त कहाँ छु, if lord यदि प्रभु अहिले आउनुभयो भने त म सेभ हुँदिनँ, मलाई त्यो डर थियो। अनि त्यो डरले चाहिँ, त्यो डर आउनु भनेको त्यो डरले चाहिँ मलाई यति साह्रो उत्साह गर्यो कि होइन, I need to work on my मेरो फेथमा प्रभुसँग म हिँड्नुपर्छ, म बढ्नुपर्छ भन्ने मलाई त्यो डरले मलाई ग्रो अप गरायो। तर अब यो डर तपाईँहरूलाई छैन भने चाहिँ होइन, I pray तपाईँहरूलाई प्रभुले त्यो डर दिनुभयो, किनकि प्रभुको फियर, मायामै फियर छ अनि फियरमै माया छ क्या। We need to understand यो कुरालाई। अनि माफ गरिदिनुहोस्। सो let's just read म्याथ्यूको 24:12 अनि 13 तपाईँले हेर्नुभयो भने, या मत्ती 12:24 हेर्नुभयो भने त्यहाँनिर चाहिँ प्रभुले अन्त्यको लास्टको दिनमा के हुन्छ भन्नुभएको छ। अनि अन्त्यको दिनमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो विश्वासीहरूको माया चाहिँ सेलाएर जान्छ के। Like last time I call चारजना ब्रदरहरू बोलाएको थिएँ मैले चर्चमा। अनि I thought उनीहरूलाई मैले के भनेको थिएँ नि, चर्चमा आऊ होइन, अनि तिमीले प्रभुलाई चिन्छौ, उनीहरूलाई सुसमाचार सुनाए बोलायो। अनि मैले उनीहरूलाई लाइक मलाई त त्यही थियो नि त एक्सपेक्टेसन कि मैले भने होइन like we love you all, एकदम माया गर्छौँ भने इभन चर्चको मान्छेहरू all everyone loves you होइन, त्यसरी भनेको थिएँ। अनि I was think मैले के सोचिरहेको थिएँ भने सबजना नयाँ मान्छे देख्नु साथै त्यो उनीहरू जान्छ, बोल्छ, के छ भाइ होइन, प्रभुले आश दिन्छ, बट नो, केही नै देखेन के। अनि के यो लाइक येशू ख्रीष्ट भइदिए भए माया देखाउनलाई कहिले पनि शर्माउनु हुँदैन नि त उहाँ, किनकि नेपालमा चाहिँ हामी माया देखाउनै लजाउँछौँ कि, किनकि हाम्रो जन्म नै यो हुन्छ नि हुर्काइ यस्तो भएको छ क्या। अनि स्टप it होइन, यस्तो नगर्नुहोस्, किनकि नयाँ विश्वासी लाइक now मेरो साथीहरू आएको छ आज कति धेरै नयाँहरू, बट लाइक प्रेज गड गुरुबाबा गुरुआमा हुनुहुन्थ्यो होइन, लाइक उहाँसँग गएर बोल्दै हुन्थ्यो लास्ट विक होइन, तर I didn't C अरूहरूलाई चाहिँ मतलबै थिएन कि। अनि I'm not judging you, but त्यस्तो छ भने चाहिँ we need to work on हाम्रो मायामा होइन, प्रभुको येशू ख्रीष्टको माया चाहिँ उहाँ हृदय लिएर हिँड्नुमा हामी वर्क अन गर्नुपर्छ। अनि एभ्री टाइम हामी वचन सुन्छौँ सुन्छौँ, माया माया माया, बट कहाँ गयो त माया, वेयर is माया? त्यो लाइक लिसनर्स मात्र भएको छौँ we churches हामी होइन, सुन्नमा मात्रै खतरा होइन, लाइक अनि गर्नुमा चाहिँ एक्सनमा चाहिँ जेरो। के लाइक प्रभुले यही भएर हामीलाई लाइक बचाउनु भएको हो कि प्रभुले कि हामीलाई यस्तै जीवन जिउनलाई होइन, मनतातो जीवन जिउनलाई हामीलाई गर्नुभएको हो? जस्तो तपाईँ आफै थिङ्क गर्नुहोस् यो कुरालाई होइन। अनि सो या प्रकाशको, सरी मैले चाहिँ बाइबलको यस्तै लेखेको छैन, प्रकाश 3:15मा नि यस्तै लेखेको छ कि लाइक प्रभुले अन्त्यको दिनमा जो चाहिँ लुक वार्म छ, जो चाहिँ मन तातो छ होइन, उनीहरूलाई थुकिदिन्छु भन्नुभएको छ।
अनि यो कुराले मलाई यति साह्रो होइन, यति साह्रो मलाई हिट गर्छ यो कुराले कि। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ मेरो नाउँमा भूत आत्मा धपाउने जे पनि गर्नेहरू होइन, जो निको पार्नेहरू होइन, प्रभुको नाउँमा होइन अगमबानी बोल्नेहरूलाई पनि प्रभुले होइन म चिन्दिनँ, डिपार्ट फ्रम मी भनेर भन्नुहुन्छ भनेर अन्त्यको दिनहरूमा के। अनि यो कुरा हेर्दाखेरि म त झन् त्यो आमा जब मैले जस त्यसलाई वर्क गर्न मैले यसै सोध्छु क्या, लाइक म त त्यति पनि गरेको छैन, त्यहाँसम्म पनि पुगेको छैन, अझ प्रभु त त्यस्तोलाई पनि हटाइदिन्छु भन्नुभएको छ होइन। भनेपछि के कतिसम्मको हामी प्रभुसँग हिँड्नुपर्ने रहेछ, त्यो मैले विचार गर्छु। अनि I want तपाईँहरूलाई म इन्करेज गर्छु तपाईँले त्यो कुरा बुझेको। अनि नेपालीमा बोर्न अगेनलाई आत्मामा पुनर्जन्म हुनु भनेको लाइक तपाईँको मेन्टालिटी क्राइस्ट मेन्टालिटी, येशू ख्रीष्टको जस्तो मेन्टालिटी हुनु भनेको। अनि यदि तपाईँ अझै हामी अझै संसारकै होइन लाइक साथीहरूसँग हिँड्छौँ अनि अझै संसारकै कुराहरूमा हामी व्यस्तै छौँ होइन, प्रभुको लागि हो भन्दाखेरि चाहिँ अँ ठिकै छ ठिकै छ। तर my dear sister and brother, uncle, aunty सबैजना अन्त्यको दिनमा प्रभुले पनि ठिकै छ भनिदिनुहुन्छ कि त्यस्तो जीवन जियो भनेर भन्नाले लाइक तपाईँहरू यदि त्यो ठिक छ ठिक छ भनेर लुकवार्म क्रिस्चियन लाइफ जिउनुहुन्छ भने चाहिँ, अनि यो चाहिँ not I'm judging you, तर यो मैले आफूले आफूलाई पनि भन्छु, यदि म रोबिन्सन त्यस्तै त्यो जीवन जिउँछु भने चाहिँ प्रभुले नै मलाई होइन लुकवार्म त्यो मनतातो जीवन जिउँछु भने चाहिँ प्रभुले मलाई पनि थुकिदिनुहुन्छ क्या। तर प्रभुको ग्रेस यति ठुलो छ होइन, हाम्रो गड यति साह्रो ग्रेसियस हुनुहुन्छ, हामी जति पाप गर्छौँ त्यति प्रभुको ग्रेस झन् अगाडि कुद्छ क्या। अनि त्यो ग्रेसले चाहिँ हामीलाई बचाएर ल्याउँछ। अनि त्यो बचाएर ल्याउँदाखेरि चाहिँ it's our free will. अब चाहिँ हामी फुल्ली प्रभुमा सरेन्डर लाइफ जिउने कि नजिउने भन्नाले सरेन्डर लाइफ डजन्ट मिन कि तपाईँ चर्च आउने होइन, भजन गाउने, रुने अनि आराधना गर्ने होइन, बप्तिस्मा लिने, ग्रहण गर्ने, घरमा जाने, दुईचोटि प्रार्थना गर्ने, त्यो पनि राम्रो हो, तर त्यसलाई सरेन्डर लाइफ भन्दैन। तपाईँहरूले बुझ्नुहोस्, किनकि यो त मैले नै पहिला गर्थेँ नि त, म आत्मामा बोर्न अगेन नहुँदा नि मैले गर्थेँ यो त होइन, तर मलाई त्यो अझै म पाप गरिरहेको थिएँ नि त होइन। That means like त्यो चाहिँ सरेन्डर लाइफ होइन रहेछ कि। अनि वान डे when अनि एक दिन म प्रार्थना गर्दै थिएँ प्रभुलाई होइन, लाइक प्रभु जस प्रभुले मलाई भन्नुभयो मेरो हृदय चाहिँ I need to humble myself. हामीले चाहिँ हाम्रो हृदय यति साह्रो नम्र पार्नुपर्छ, यति साह्रो माया येशू ख्रीष्टको मायाले भर्नुपर्छ, ह्युमिलिटीले होइन, हम्बलनेसले, लभले अनि पिसले, जोयले भर्नुपर्छ, लाइक क्राइस्टको जस्तै मेन्टालिटी लिएर होइन। अनि मैले त्यो रियलाइज गर्नु साथै I started praying every day. Nepal आउनुभन्दा म प्रार्थना गर्नु थालेँ, प्रभु तपाईँको जस्तै हृदयले मेरो हृदय भरिदिनुहोस्, तपाईँको जस्तै हृदय दिनुहोस्, तपाईँको जस्तै मेन्टालिटी मेरो गराउनुहोस् ताकि I can love everyone होइन, लाइक you प्रभु येशू ख्रीष्ट जस्तै माया म गर्न सकौँ अरूलाई भनेर I just prayed त्यो वाला प्रेयर। अनि the moment त्यो प्रार्थना गरेँ गरेँ एक दुई हप्ता भएको थियो, अनि मैले चाहिँ मलाई हम्बल बनाउनुहोस्, किनकि म एकदम रिसा अनि म एकदम छाडा बोल्ने मान्छे थिएँ पहिला होइन। म जब होइन सुचिनालाई थाहा छ होला, म स्कुलमा एकदम नराम्रो मान्छे, लाइक त्यति राम्रो मान्छे थिएन, छाडा बोल्दै हिँड्थेन। अनि मसँग चाहिँ हम्बलनेस भन्ने चाहिँ जेरो थियो के, जेरो। म चर्चमा आउँथेँ, I was just hypocrite, like त्यो ढोङ्गी देखाउँथेँ क्या हाँसेर मात्रै होइन, तर मलाई थाहा थियो भित्र म कस्तो छु भनेर। अनि त्यो जब हम्बलको मैले प्रभुसँग सोधेँ कि होइन, oh thank you, God bless you. के अरे जब मैले प्रभुलाई सोधेँ कि हम्बलनेसमा मलाई लैजानुहोस् प्रभु भनेर भन्दै थिएँ, अनि वान डे म बिहान उठेर यतिकै प्रार्थना गरिरहेको थिएँ होइन, अनि जस मलाई हुन्छ नि मलाई के पुगेन पुगेन मलाई आत्मामा रियलाइज भएको थियो, जस प्रार्थना गरेको थिएँ नि प्रभुले, just God made me realize कि हम्बल भनेको के हो भनेर। अनि त मोमेन्टमा प्रार्थना गर्दै थिएँ, सुरुमा चाहिँ मैले होइन आफै लाइक तपाईँहरू I know most of people, हामी सबैजना हामी जब प्रभुको अगाडि जान्छौँ प्रार्थना गर्नुमा there is one pattern कि अलरेडी होइन, हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ तपाईँको नाउँ पवित्र गरियोस्, it's good, त्यो प्रार्थना गर्नु राम्रो हो, तर त्यो प्रार्थना that should be त्यो चाहिँ एउटा आत्माबाट आउनुपर्छ, नट तपाईँको त्यो मेन्टालिटी आवश्यक तपाईँको त्यो आफ्नै त्यो ठुल्ठुलो शब्द होइन। प्रभु तपाईँको हृदय चाहनुहुन्छ अनि तपाईँको त्यो हुन्छ नि जस्तै प्रभु मलाई थाहा छैन, just help me to pray, पवित्र आत्मा मलाई प्रार्थना गर्न सिकाउनुहोस्, मलाई थाहा छैन भन्नुभयो भने पनि that's the humbleness के। अनि मैले सुरुमा प्रार्थना गरेँ होइन, अग्रम बग्रम यताउति होइन, ठुल्ठुलो स्वरले चिच्याएँ, तर प्रभुले सुन्नु भएन त्यो आवाज, किनकि म आफै होइन प्रभुलाई तान्दै थिएँ कि हुन्छ नि, प्रभुलाई धागोले ताने जस्तो कि आउनु न आउनु भनेर। तर गडले चाहिँ फेरि मलाई हम्बल बना, लाइक म आफै जे छु त्यस्तै आऊ भनेर भन्दै थियो। अनि म त्यसपछि रियलाइज गरेँ यति प्रार्थना गरेपछि म सक्दै सकेन, मैले प्रभुको प्रेजेन्सलाई नै अनुभव गरेन। अनि मैले प्रार्थना यतिकै ल प्रभु मलाई त केही थाहा छैन, जस्ट अब हेल्प गर्नुहोस्, मलाई त केही थाहा छैन भने। अनि the moment मैले जब त्यो कुरा मैले आफै स्वीकारेँ त्यतिखेर I felt यति साह्रो प्रभुको प्रेजेन्सले मैले अनुभव गरेँ होइन कि प्रभु he was जस्तै रुममा मसँग लिसनिङ गर्दै हुन्थ्यो। अनि त्यतिखेर चाहिँ you feel तपाईँको त्यो सोचमा तपाईँको हृदयमा यति साह्रो जोय हुन्छ, त्यो प्रकाशको पुस्तकमा छ नि, लाइक यूहन्ना एउटा वान गाई, लाइक प्रभुको छोरा, उसले चाहिँ प्रभुलाई देख्नु साथै मरे तुल्य भएको थियो त्यतिखेर होइन, त्यो प्रभुको प्रकाशमा होइन। अनि मैले त्यतिखेर यति साह्रो मलाई त्यो हुन्छ नि, I feel like nothing, म केही पनि होइन, किनकि त्यो चाहिँ हम्बल। अनि मैले त्यो उपस्थिति महसुस गर्नु साथै म यति साह्रो हम्बल भएँ कि प्रभु म चाहिँ केही होइन भन्न मात्रै शब्द थियो मेरो होइन। अनि जस्ट ग्लोरी तपाईँलाई, जस्ट thank you तपाईँलाई प्रभु, त्यति मात्रै भन्ने मेरो वर्ड्स थियो कि, त्यहाँभन्दा अरू अग्रम बग्रम होइन। प्रभु म तपाईँलाई यताउति त्यो ठुल्ठुलो वर्ड होइन कि, जस्ट प्रभु तपाईँलाई धन्यवाद, तपाईँ म जस्तो पापीलाई माया गर्नुभयो। अनि रोएँ, एकदम रोएँ होइन। जस्ट प्रभुलाई त्यो मरे तुल्य जस्तो हुँदो रहेछ जब हामी प्रेजेन्स। अनि if you haven't, तपाईँहरूले यदि त्यो प्रेजेन्स अहिलेसम्म विश्वासी भएको कति वर्ष भयो अझै त्यही प्याटर्नलाई रिपिट गर्दै हुनुहुन्छ भने I recommend, तपाईँलाई म इन्करेज गर्न चाहन्छु, तपाईँ आत्मामा बर्न अगेन भएर जानुहोस् होइन। अनि आत्मामा बर्न अगेन भएर जानुलाई चाहिँ तपाईँले अहिले बर्न अगेन तपाईँ हुन सक्नुहुन्छ, तर तपाईँ अहिले येशू ख्रीष्ट जस्तो हुन सक्नुहुन्न। तर तपाईँलाई प्रभुले रिभिल गर्दै जानुहुन्छ दिन प्रतिदिन होइन। सानो सानो आवाज प्रभुले भन्दै जानुहुन्छ कि मेरो यस्तो पाप छ तेरो, यस्तो यस्तो गल्ती गर्दैछस् तैँले होइन, यसलाई कटअप गर, यसलाई हटा। अनि लास्टमा छिनाल्दै फिनाल्दै लाइक त्यो हटाउँदै हटाउँदै एउटा शुद्ध मान्छे बनाउनुहुन्छ तपाईँलाई, त्यो चाहिँ जुन येशू ख्रीष्ट जस्तो हुन्छ क्या। अनि यदि तपाईँ त्यो कुरालाई चाहिँ तपाईँ छोडेर तपाईँ फेरि संसारमा आफै हाँगा फलाउँदै हिँड्नु भएको छ भने चाहिँ तपाईँको आत्मा डेन्जरमा छ, तपाईँको आत्मा एकदम डेन्जरमा छ होइन। जस्ट यो कुरालाई हामीले कतिले बुझेकै छैनौँ। अनि why I feel like अझै यहाँनिर मान्छेहरूले बुझेको छैन, किन मलाई त्यो लाग्दैछ, किनकि म लाइक अझ अर्को वाला यो आत्मामा बर्न अगेन, आत्मामा बर्न अगेन, आत्मामा बर्न अगेन भनिरहेको छु नि। आत्मामा बर्न अगेन डजन्ट मिन कि तपाईँ अझै प्रभुलाई नै पछ्याउँदै हुनुहुन्छ। अनि it's for youth, हाम्रो यो युथलाई हो। अनि I believe यतिखेर पावल हुन्थ्यो भने होइन, किनकि पहिला येशू ख्रीष्ट गइसकेपछि पावल थियो होइन। अनि पावलले त्यतिखेर सबैलाई भन्थ्यो कि उसले ह्युज टु टेल मान्छे चर्चहरूलाई होइन, पत्र लेख्थ्यो क्या, लाइक तिमीहरूको गल्ती यस्तो गर्दैछ, तिमीहरू फर्केर आऊ भनेर। त्यो येशू ख्रीष्ट गएको कति वर्ष, त्यति छिटो समयमै मण्डलीहरू सेलाइसकेको थियो के भन्दाखेरि। अनि जस्ट म यो कुरालाई सोध्छु, हाम्रो त अहिले त कति 2000 भन्दा पनि कटिसक्यो होइन र। अनि अहिले त हाम्रो मण्डली त कति छ, लाइक मैले जज गरेको होइन, तर हाम्रो मण्डली कति, इफ अहिले पावल हुन्थ्यो भने उसले मेबी लट्ठी लिएर कुट्न आउँथ्यो, लाइक के गर्दैछस् भनेर होइन। साँच्ची लाइक किनकि हामी we are just pretending to be Christian, हामी जस्ट विश्वास गर्छौँ तर हामी प्रभु येशू ख्रीष्टलाई फलो गर्दैनौँ क्या। विश्वास गर्छौँ हो, ग्रेसले हामी प्रभुमा सेभ हुन्छौँ, उहाँको हामी फेथ हामी प्रभुमा राख्यो भने, तर that doesn't mean कि तपाईँ फेरि लाइक त्यो संसारमा हिँडिरह्यो भने तपाईँ बाँच्नुहुन्छ भनेर होइन। अनि अन्ली गड नोज, तपाईँ बाँच्नुभयो भने प्रेज गड होइन। तर यदि आम 100% स्योर, यदि तपाईँ बर्न अगेन भएर प्रभुको बाटोमा हिँड्नुहुन्छ भने चाहिँ तपाईँ येशू ख्रीष्टसँग जानुहुन्छ। अनि जस्ट अहिले रेट गर्नुहोस् तपाईँले आफ्नो जीवनलाई होइन। अहिले भर्खर प्रभु येशू ख्रीष्टको प्रभुको सेकेन्ड कमिङ आगमन भयो भने will you be saved right now होइन? तपाईँहरू अहिले प्रभुसँग जानुहुन्छ कि प्रभुले तपाईँलाई त्यो 7 वर्षको ट्रिबुलेसन, त्यो सतावटको समयमा छोडिदिनुहुन्छ के? तपाईँ प्रभुसँग उठाइरहनुहुन्छ कि? किनकि त्यो सतावटको समयमा चाहिँ क्रिस्चियन्सलाई मार्ने, क्रिस्चियन्सलाई काट्ने, क्रिस्चियन्सलाई सतावट दिने, खाना लाउन नदिने, यस्तो साह्रो दुःख हुन्छ होइन। त्यो दुःख सहनुभन्दा अगाडि नै there is a free will, हामी प्रभुमा अहिलेदेखि नै राम्रो भएर हिँड्ने कि अँ ठिकै छ भनेर हिँड्ने के? किनकि प्रभु ग्रेस भएर उहाँको अनुग्रहले गर्दा हामी फेरि त्यो चान्स पनि पाउँछौँ, प्रेज गड। तर म त्यो हुन्छ नि तपाईँ चाहिँ अर्को त्यो सतावटको दिनको लागि वेट गर्नुहोस् भनेर भन्दिनँ कि। किन? किनकि अहिले नै ग्रेस छ नि त, हामी किन प्रभुमा राम्रो नहुने, अहिले हुन होइन र? अनि आइसी हाम्रो मन त्यस्तै थियो पहिला होइन, तर राइट now प्रेज गड होइन, मैले देख्न सक्छु, यो कुराहरू महसुस गर्न सक्छु। किनकि पहिला म मण्डलीमा थिएँ, मलाई केही पनि लाग्ने थिएन, किनकि म आत्मामा बर्न अगेन नै भएको थिएन भने मलाई नर्मलै लाग्थ्यो होइन, जस्ट ओ राम्रो छ चर्च भइरहेछ। तर अहिले किन मलाई रियलाइज हुँदैछ, it's not कि म खतरा भएर, it's the पवित्र आत्मा, प्रभुको आत्मा just he just saying, हेर्नु साथै I feel like that need to be right होइन, त्यो एउटा राइट रङ छ, राइट हुनुपर्छ भनेर। के यो मैले जज गरेको? नो, मैले प्रार्थना गरेँ होइन, प्रभु यदि म if I'm judging this thing, just मलाई हेल्प गर्नुहोस् अनि जस्ट मलाई कन्भिक्ट गर्नुहोस् कि म यो जज होइन, तर मायाले म यो कुरा बताउन सकौँ भनेर के। अनि if anyone like I love you guys, सबैजनालाई यति साह्रो माया गर्छु, I don't want you to be go like स्वर्गमा जानु म चाहन्छु, नर्कमा जानु म तपाईँहरूलाई देख्न चाहँदिनँ। अनि तपाईँलाई माया गर्न चाहन्छु, माया गर्छु, and Jesus Christ love you as well. अनि त्यो मायाले कारणले गर्दाखेरि चाहिँ I tell the कि हाम्रो पाप यस्तो छ है। अनि I C lots of जवानहरू अहिले होइन, लाइक सबजना, म पनि त्यस्तै थिएँ होइन, म क्लेम गर्छु, बट सबजना they are like searching for girlfriend. अनि एउटा छोरा मान्छे अर्को छोरी मान्छे, छोरी मान्छे अर्को छोरा मान्छे। कमन, लाइक अहिले जिसस क्राइस्ट आउनु भने के भन्नुहुन्छ? लाइक प्रभु, लाइक तिमीले, मैले के भन्छु, प्रभु चाहिँ एउटा छोरी मान्छेसँग हिँड्दैछु रे, whatever if she is Christian, छोरी मान्छे क्रिस्चियन भए पनि, विश्वासी अविश्वासी जे भए पनि it doesn't matter नि त, किनकि मेरो फेथ प्रभुमा राम्रो छैन। अनि म चाहिँ अर्काको अब छोरी मान्छेलाई अझ डोराउनु खोज्दैछु के भन्नाले how can it be, त्यसरी कसरी हुनसक्छ भन्नाले आफ्नै आत्मा राम्रोसँग प्रभुमा अलाइन भएको छैन, तर म चाहिँ रिस्क लिन खोज्दैछु कि लाइक अरूको आत्मासँग उसलाई उसको सेल्भेसनलाई होइन मार्नु म खोज्दैछु क्या। अनि I just want सबैजना जवानहरू, अरू जति टिनेजरहरू होइन, टिनेजरदेखि नै त्यो जोस आउँछ लभ गर्ने, what ever girlfriend सर्लफ्रेन्ड होइन। त्यो यदि if you are thinking about girlfriend, praise God होइन, प्रभुले मेरो हृदय, my mentality change गरिदिनु भयो त्यो बेला। बट तपाईँ अझै प्रभुलाई भन्दा पनि गर्लफ्रेन्डलाई सोच्दै हुनुहुन्छ टाइम, अनि बोयफ्रेन्डलाई सोच्नुहुन्छ टाइम, उसलाई दिँदै हुन्छ भने you are just simply idolizing तपाईँको गर्लफ्रेन्डलाई। अनि अहिलेको जवानहरू I C like उनीहरू कभनेन्टमा, प्रभुको म्यारिजको कभनेन्टमा उनीहरू विवाह नै गरेको छैन, तर बिफोर विवाह they started like एक अर्कालाई हस्बेन्ड वाइफ जस्तो ट्रिट गर्न थालिसक्यो के। के प्रभु त्यो चाहनुहुन्छ? लाइक प्रभु आउँदै हुनुहुन्छ अरे, अनि तपाईँलाई त्यो ए प्रभु म मलाई माया गर्छु है, तर प्रभुको माया लाइक खै त प्रभुलाई फर्स्ट माया गर्ने सारा हृदयले सारा प्राणले होइन, त्यो कुरा हामीले नबिर्स्यौँ के। अनि I know, किनकि म पनि एकचोटि त्यही जोसमा होइन लभ गर्नु पुगेको थिएँ, तर गडले मलाई यति साह्रो कन्भिक्ट गर्नुभएको थियो, यति धेरै मलाई साइन दिनुभएको थियो, यो होइन यो होइन। इभन म प्रार्थना गर्दाखेरि त्यो छोरी मान्छेसँग होइन मेरो दिमागमै गजाङ लाइक त्यस्तो भएको थियो कि। अनि मैले चाहिँ यो शैतानले होइन दुईजना राम्रो छोरा मान्छे जोड्नु खोज्दैछ अनि डिस्टर्ब गर्दैछ मलाई भनेर मेरो त्यो मेन्टल त्यस्तो खालको थियो कि कम होइन, त्यस्तो खालको थियो होइन। प्रभुले चाहिँ भन्दै थियो छोरा यो होइन है, यो होइन है, तेरो टाइम होइन है, त अझै त्यस्तो लाइक गडले जवानहरू जस्ट लिस्ट सुन्नुहोस् होइन, प्रभुले तपाईँलाई यति धेरै वार्निङ दिनुहुन्छ। अनि प्रभु चाहिँ गड, हाम्रो प्रभु चाहिँ कन्फ्युजनको गड हुनुहुन्न के, he just make you clear कि त्यो छोरा मान्छे त्यो छोरी मान्छे तपाईँको लागि राइट भन्नाले उनीहरू they are good, तर तपाईँको र उसको समय अहिले होइन क्या, त्यो विवाह अरू गर्लफ्रेन्ड what ever you doing होइन। प्रेज गड, यदि त्यो राम्रो भएर म्यारिजमा गयो, एन्टर भयो, उनीहरू दुवैजना एउटै भयो भने that's glory to God होइन, ग्लोरी टु जिसस। तर आउट अफ 100 लाइक 95ले चाहिँ त्यो मिस गर्छ, ओन्ली 5% जसको चाहिँ फेथ प्रभुमा एकदम राम्रो छ उनीहरू चाहिँ अगाडि विजय हुन्छ क्या। So don't try, like test नगर्नुहोस् अर्कोसँग अनि लभ गर्दै होइन, अनि फेरि छोरी मान्छे ब्रेकअप गर्दै यताउति। आइसी तपाईँले आफ्नो हृदय पहिला चाहिँ प्रभुसँग अलाइन गर्नुहोस्, अनि बल्ल जस्ट प्रभुसँग यति साह्रो रन गर्नुहोस् कि होइन, अनि त्यो फेथ त्यो विश्वासमा रन गर्दाखेरि when you C तपाईँको छेउछाउमा हेर्दाखेरि तपाईँको जस्तै फेथमा आएको छोरी मान्छे अथवा छोरा मान्छे विश्वासमा आइरहेको हुन्छ नि, तपाईँलाई गएर अप्रोच नै गर्नु पर्दैन होइन। जस्ट प्रभुले आफूले तपाईँलाई भन्छ ए त्यो छोरी मान्छे she is good for you, तैँले विवाह गर्दा हुन्छ, त्यो आफूलाई रियलाइज हुन्छ नि। अनि त्यो यति आशिषमय हुन्छ, अनि त्यो पेसेन्स त्यो पर्खाइ नै यति यति आनन्द ब्लेसिङको कुरा हुन्छ क्या। तर अहिलेदेखि नै गर्लफ्रेन्ड बनाउने, अहिलेदेखि नै हिँड्ने होइन, लाइक अहिलेदेखि नै छोरा मान्छे हात समाउँदै, आमा कि हात समाउँदै, तर यदि त्यो कुरा तपाईँलाई पापमा लिड गर्छ भने चाहिँ जस्ट तपाईँ आफै केयरफुल हुनुहोस्। अनि म्यारिज विवाह भन्नु that's not important thing, like प्रभु नै मोस्ट सबैभन्दा एभ्रिथिङ गड हुनुहुन्छ हाम्रो होइन। जस्ट तपाईँ यो भन्छु, बट बिफोर त्योभन्दा अगाडि I lots of thing, I lots of त्यो क्वेसन्सहरू जुन प्रभुले विश्वास गरेको आवाज यति धेरै छ, तपाईँ जस्ट सुन्नुहोस् यसलाई, जस्ट तपाईँ आफूले रियलाइज गर्नुहोस् होइन। अनि आफ्टर that will pray. अनि तपाईँहरू जो जसलाई चाहिँ होइन रियल्ली प्रभुमा त्यो सरेन्डर भएर लाइफ जिउनु छ आजदेखि होइन, आजदेखि होइन, जस्ट प्रभु मलाई क्षमा गरिदिनुहोस्, त्यो हम्बल भएर आउनुहोस् तपाईँ प्रभुसँग होइन। अनि म पनि हम्बल भएर आउँछु, प्रभु मलाई क्षमा गरिदिनुहोस्, मलाई अझै हेल्प गर्नुहोस् क्राइस्ट लाइक लाइफ जीवन जिउनलाई भनेर तपाईँहरूले भन्नुहोस्। अनि I'm being honest, जतिखेर नि म नयाँ करार हेर्छु नि, नयाँ करार भनेपछि येशू ख्रीष्टको त्यो जीवनहरू हेर्छु नि होइन, म चाहिँ एउटा रियलाइज हुन्छ क्या, म भन्नाले त्यो चाहिँ म केही गर्न सकेको छैन भनेर त्यो आफू डिस्करेज होइन कि मैले गर्नुपर्छ प्रभुको लागि होइन।
भर्खर त म सिक्दैछु, अझै प्रभु येशू ख्रीष्ट जस्तो जीवन जिउनलाई त कति धेरै कुरा सिक्नु जरुरी छ, होइन? त्यो मलाई रियलाइज हुन्छ, किनकि येशू ख्रीष्टले चाहिँ अब बाहिर गएर बोल्नुहुन्थ्यो, येशू ख्रीष्टले बाहिर गएर मान्छेहरूलाई सुसमाचार प्रचार गर्नुहुन्थ्यो, यसरी चर्चमा मात्र बोल्नुहुन्थेन, होइन? बाहिर एक्सनमा भन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, होइन? अनि त्यो कुराहरू देख्दाखेरि चाहिँ मैले मेरो आफ्नो जीवन यति साह्रो ल्याक गरेको देख्छु, होइन? लाइक मैले इभन जिजस हिमसेल्फ, उहाँले प्रार्थना गर्नुहुन्थ्यो, उहाँ त गड हुनुहुन्थ्यो नि त, बट he was setting एउटा एक्जाम्पल के, तिमीहरूले पनि यसरी प्रार्थना गर्नुपर्छ। But what we do, हामी के गर्छौँ, बिहान बेलुका मात्रै प्रार्थना गर्छौँ, तर एभ्री टाइम अहिले बोल्दा, अहिले तपाईँहरूसँग बोल्दा मसँग हुन्छ नि प्रभु हुनुहुन्छ है, लाइक I should be, म प्रभुसँग बोलेर हिँड्दा, एभ्रिथिङ साथीसँग बोल्दा, जे गर्दा पनि तपाईँहरूलाई एउटा रियलाइजेसन हुनुपर्छ पवित्र आत्माद्वारा कि प्रभु मसँग बोल्दै हुनुहुन्छ, प्रभु मसँग बोल्दै हुनुहुन्छ। अनि प्रभुको आवाज तपाईँले यदि सजिलै सुन्न सक्नुहुन्छ, तर यदि if तपाईँ यदि आत्मामा बोर्न अगेन हुन चाहनुहुन्छ भने मात्रै, नत्र यदि अहिले मोस्ट अफ क्रिस्चियन्स हामी बाइबल भर्स पढ्छौँ, हामी बुझ्दैनौँ कि, जस्ट स्ट्रेट फरवर्ड भर्सलाई मात्रै बुझ्छौँ, तर त्यो भर्सको, त्यो पदको प्रकाशलाई हामी बुझ्दैनौँ, किनकि हामी आत्मामा बोर्न अगेन भएकै छैनौँ कि। जस्ट प्रेज गड धन्न, होइन, प्रभुले यति साह्रो प्रेम गर्नुभयो आफ्नो एकमात्र पुत्र, त्यसलाई चाहिँ हामी बुझ्छौँ त्यो भर्सलाई, होइन? एभ्री मान्छेले हामी बुझ्छौँ, प्रेज गड। तर अरू most of the Bible verses तपाईँले हेर्नुभयो भने तपाईँले जब बोर्न अगेन, तपाईँ आत्मामा नयाँ हुन्छ, तपाईँको थिङ्किङ पवित्र आत्माले चेन्ज गर्नुहुन्छ येशू ख्रीष्ट जस्तै। अनि बल्ल त्यो बाइबल भर्सले यति साह्रो तपाईँलाई प्रकाश दिन्छ नि, त्यसपछि तपाईँ people say Christian life is so boring यार, मेरो साथी के भन्छ यार, क्रिस्चियन तिमी कस्तो होइन, रक्सी नि खाँदैनौ होइन, त्यहाँ पार्टी नि क्लब नि जाँदैनौ होइन, कन्सर्ट नि जाँदैनौ, कति बोरिङ छ होला त। यो त झन् इटर्नलको कुरा हो कि, होइन? प्रभुको माया पाउनु नथिङ गना चेन्ज, लाइक अरू जे कुरा पाए पनि माया छैन भने त्यो क्षणिक एकैछिनको, लाइक त्यो एक घन्टाको क्लबिङ, एक घन्टाको that thing not gonna change मेरो जीवनलाई, बट मेरो सोल इटर्नल प्रभुसँग जान्छ अनन्तको लागि। That's the thing. त्यो चाहिँ ब्युटिफुल अनि ब्लेस अनि जोयफुल कुरा हो, होइन, हाम्रो लागि। अनि Christian life it's not boring के, लाइक म पहिला बरु it was boring म भन्छु, होइन? पहिला म एकदम बोरिङ पर्सन, एकदम जे पाइदिए। प्रभुलाई जब पाएँ, जब प्रभुले रिडिम गर्नुभयो, ब्याक गर्नुभयो, त्यतिखेर चाहिँ it's so good अहिले, होइन? Whenever I see people, उनीहरूलाई देख्नु साथै यति खुसी लाग्छ, होइन? किनकि त्यो खुसी is not from Robinson, is from the प्रभुको आत्मा, is from the Holy Spirit, होइन? अनि त्यो खुसी बाँड्नु भनेको नै एकदम शान्ति। जब हामी अरूलाई सुसमाचार प्रचार गर्छौँ, यति साह्रो आनन्द आउँछ, होइन? अनि त्यो डोपामिन हुन्छ नि, त्यो डोपामिन लाइकले त्यसले चाहिँ होइन अझै अर्को प्रभुको काम गर्नु, होइन, अझै प्रभुको बारेमा अरूसँग बताउनु, इभन लाइक माया गर्नु अरूलाई, होइन, हेल्प गर्नु अरूलाई, अनि इटर्नल सेल्भेसनको कुरा बताउनु चाहिँ त्यो ट्रु गिफ्ट हो उनीहरूलाई दिनुको लागि। Not only त्यो अहिले when I see Christians हाम्रो चर्चहरूमा we love हाम्रो छरछिमेकीलाई, it's good to love उनीहरूलाई, तर लभको अर्थ बुझ्नुपर्छ। लभ भनेको के हो? लभ चाहिँ त्यो फिजिकल बडीको भन्नाले त्यो फिजिकलमा लगेर खाना दिनु, लाउनु दिनु, it's good, तर आत्मालाई लभ गर्नुहुन्छ येशू ख्रीष्टले, त्यो हामीले नबिर्स्यो कि, होइन? जति नै हामी लाइक यदि हामी यहाँ चर्च छ यहाँनिर, अनि त्यहाँ मन्दिर छ, अनि त्यहाँनिर विश्व लाइक मान्छेहरू यहाँनिर बाहिर छ, तर 10 वर्ष 20 वर्ष भइसक्यो यहाँ चर्च आएको, त्यो त्यहाँको अङ्कलले आन्टीले सुसमाचार सुनेको छैन, अन्ली जस्ट नमस्ते सन्चै हुन्छ, that's not love. साँच्ची त्यो चाहिँ माया होइन कि। यदि एकजना पुजारीसँग, एकजना पास्टर, एकजना घरको आन्टीसँग, आफ्नो घरबेटीसँग तपाईँहरूले बोल्नुहुन्छ सधैँ, तर येशू ख्रीष्टको बारेमा बताउनु नै भएको छैन भने त्यो माया चाहिँ माया होइन। किनकि इटर्नल माया भनेको तपाईँले आत्मालाई माया गर्नु हो। फिजिकलमा माया पनि गर्नु, हामी शरीरमा छौँ, तर मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ आत्मालाई माया गर्नु। अनि त्यो आत्मालाई माया गर्नु चाहिँ कहाँबाट आउँछ? अनलेस you तपाईँहरू बोर्न अगेन हुनु तबसम्म आउँदैन के, आत्मामा बोर्न अगेन नहुँदासम्म। So okay, let's just go. Repentance, like repentance, Bible says पश्चाताप चाहिँ सुहाउँदो अनि फल फलाओ भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। त्यो मेबी फेरिसी उनीहरूलाई होला, होइन? पश्चाताप चाहिँ सुहाउँदो अनि फल फलाउँदो, लाइक not like Robinson 8 वर्षदेखि आयो, रोयो, करायो, फेरि गयो, त्यही पाप गर्यो, त्यस्तोवाला रिपेन्टेन्सलाई रिपेन्टेन्स भन्दैन क्या। तर ट्रु रिपेन्टेन्स, प्रभुसँग सरेन्डर, पवित्र आत्मा, I just give my life, प्रभु म तपाईँलाई मेरो जीवन दिन्छु, प्रभु अबदेखि उपरान्त चाहिँ I don't want to live for this world, यो संसारको लागि म जिउनु चाहँदैन, अनि यो जस्ट मलाई कट अफ गर्नुहोस्, यो संसारको पापहरूदेखि, संसारको वर्ल्डली यो डिजायर्सहरूदेखि, मेरो फ्लेसली डिजायर्सदेखि कट अफ गराइदिनुहोस्, मलाई हेल्प गर्नुहोस्, गाइड गर्नुहोस्, अनि I just rely on your Holy Spirit, तपाईँको आत्मामा म रिलाइ गर्छु भनेर जब हामी ट्रु रिपेन्टेन्स गर्छौँ प्रभुलाई, होइन, घुँडा टेकेर प्रभुको उपस्थितिमा जान्छौँ भने चाहिँ अन्ली that moment बल्ल प्रभुले तपाईँलाई साँचो पश्चातापमा लगेर नयाँ आत्मामा बोर्न अगेन गराउनुहुन्छ।
अनि बर्न अगेन भएपछि you won't be like the same person. पहिलाको जस्तो थिङ्किङ हुँदैन तपाईँको, पहिलाको जस्तो मेन्टालिटी हुँदैन। यदि तपाईँ क्रिस्चियन्स हुनुहुन्छ अहिले पनि, अनि पहिला तपाईँ क्रिस्चियन्स हुनु भन्नु हुँदाखेरिको त्यो मेन्टालिटी अझै छ भने चाहिँ होइन, तपाईँ आत्मामा बर्न अगेन हुनु जरुरी छ। अनि आत्मामा बर्न अगेन भएन भने हामी स्वर्गमा जानु पाउँदैन। This message, यो मेसेज एकदम महत्त्वपूर्ण छ। सो हामी अहिले हेऱ्यो भने we most of the Christian सबैजना, not all, but 100मा 80% जति हामी सबजना ओल्ड टेस्टिमेन्टको जस्तै जीवन जिइरहेको छौँ कि ओल्ड टेस्टिमेन्ट लाइक पुरानो करारको मानिसहरू जस्तो गरेर। भन्नाले प्रभु येशू आएको त मतलबै गयो भन्नाले आउनुभयो, प्रभुले हामीलाई सल्लाहकार पवित्र आत्मा दिनुभयो हाम्रो हृदयमा, but we are not using. पवित्र आत्मालाई छेउमै राखेर ए ठिकै छ मेरै सोचले हिँड्छु नि त भनेर गरिरहेको छौँ कि के त्यही जीवन जिउनलाई येशू ख्रीष्टले आएर क्रुसमा मर्नुभयो कि उहाँले त त्यो पहिलाकै 10 आज्ञा दिएर पनि हामीलाई होइन सेभ गर्नु सक्नुहुन्थ्यो नि त, तर उहाँले त्यो कमान्डमेन्ट फलो गरेर हामी सक्ने थिएनौँ कि त्यही भएर प्रभु येशू ख्रीष्ट आएर मर्नु परेको हाम्रो लागि। अनि मर्नु मात्र भएन, उहाँले हामीलाई पवित्र आत्मा दिनुभयो ताकि उहाँले हामीलाई त्यो होलिनेसको, पवित्रताको अनि राइचियसनेसको, धार्मिकताको मार्गमा डोर्याउनको लागि के। अनि तर हामी पवित्र आत्मालाई इग्नोरै गरिरहेको छौँ। इफ हामी पवित्र आत्मालाई हामीले उहाँको हृदयमा स्वीकार गरेर हामी उहाँले भनेको बाटोमा हिँड्थ्यौँ भने we won't be like this, we won't be, हामी यहाँ घर नजान्थ्यौँ, हामी प्रभुसँगै हुन्थ्यौँ, हामी बाइबल पढ्थ्यौँ एभ्री डे होइन। हामीलाई बाइबल पढ्नु यति साह्रो इगरनेस हुन्थ्यो कि यति साह्रो बाइबल पढ्नु मन लाग्थ्यो, यति साह्रो अरू मान्छेसँग प्रभुको माया, प्रभुको गस्पेल बताउनु मन लाग्थ्यो यदि हामी आत्मामा बर्न अगेन भएको भए। अनि पिपुल से लाइक यो भाइ त के अरे यो भाइको वरदान रहेछ होइन, I been मैले यो सुनिरहेको छु, प्रेज गड वरदान, बट यो वरदान चाहिँ not only for one, एउटालाई मात्र होइन कि the more you, तपाईँले जति प्रभुलाई खोज्नुहुन्छ अनि तपाईँले जति प्रभुमा सरेन्डर, जति नम्र भएर जानुहुन्छ प्रभुको उपस्थितिमा, जति प्रभुलाई चलाउनुहोस् न प्रभु मलाई आम नथिङ, म त मेरो आफ्नो क्रस बोकेर म तपाईँको पछि हिँड्छु भन्नुहुन्छ, त्यसपछि मात्र प्रभुले चलाउनुहुन्छ। अनि हामी गडले कहिले पनि भेदभाव गर्नु हुँदैन। ए रोबिन्सनलाई चाहिँ सुसमाचार प्रचार गर्ने वरदान दिनुभएको छ अरे, मलाई चाहिँ त्यस्तो नो, किनकि प्रभुले चाहिँ हामी यदि प्रभुको नजिक जान्छौँ भने प्रभुले हामीलाई चलाउनुहुन्छ क्या, किनकि भेदभाव गर्नु हुँदैन। It's our free will, हामी जाने कि नजाने, कतिसम्म नजिक जाने कतिसम्म नजिक नजाने, त्यो चाहिँ हाम्रो आफैभित्र छ क्या, तपाईँहरूले बुझ्नुहोस्। ओके, लास्ट 2 मिनट्स छ। सो म सरलाई पढ्छु। सो या यो मेसेज म जो भन्छु, यो मेसेज भन्नुभन्दा अगाडि I love my God, प्रभुलाई म एकदम धेरै माया गर्छु। अनि यो मेसेज भन्दाखेरि don't think I'm criticizing, don't think हाम्रो मण्डली भएको भनेर, बट आफै महसुस गर्नुहोस्, किनकि यो थिङ्किङ आउनु it's not from me, मेरो सोचमा त यो, किनकि म त लाउरे पनि, मलाई लागु नै थिएन, मलाई बालै थिएन, म आफै संसारभित्र मन थियो, तर यो थिङ्किङ आउनु that's not from me होइन, प्रभुको आत्माले चाहिँ यो आवाजहरू भन्नुहुन्थ्यो। अनि I just road, सबै कुरा मैले लेखेँ अनि जस्ट तपाईँहरूलाई सुनाउँछु। अनि यो आउनु साथै मैले प्रार्थना नि गरेँ होइन, अनि एकजना दिदीलाई सुनाएँ, दिदी एम I जजिङ, मैले जज गर्दैछु कि मलाई हेल्प गर्नु, किनकि गडली सिस्टर हुनुहुन्छ मेरो एकजना, अनि उहाँले मलाई गाइड पनि गर्नुहुन्छ होइन। अनि मैले भनेँ लाइक ठिक होइन, it's all good, यो तिमीले भन्दा पनि प्रभुले पनि तिमीलाई बताउनुहुन्छ भन्नुभयो। अनि म प्रार्थना नि गरेँ। अनि I'm not like अहिले भन्दा पनि मलाई त्यो हेजिटेन्ट फिल भएको छैन, किनकि we all need to hear यो मेसेज चाहिँ। अनि सो यो मेसेज भनेर भने प्रकाशको रेभुलेसन 21:8 भन्छ होइन, बट the cowardly, जो चाहिँ डराउँछ नि तिनीहरू पनि नर्क जान्छ भन्नुभएको छ येशू ख्रीष्टले होइन। जो चाहिँ डराउँछ के भन्नाले, डराउँछ भन्नाले बाघ आएर डराउनु it's normal होइन, तर अरूलाई बताउनु डराउनु, सुसमाचार बताउनु डराउनु, अरू तपाईँ पाप गर्दै हुनुहुन्छ, हामी पाप गर्दै, मेरो दाइ दिदी अङ्कल आन्टी कोही संसारको जीवनमा हिँड्दैछ भने पनि म डराउँछु उसलाई भन्नलाई चाहिँ। तर इसुमा यो चाहिँ फेरि मैले जज गरेर त पापी होस् भनेर भन्नु मिल्दैन, it should come from मायाले होइन। तपाईँ यस्तो गर्दै हुनुहुन्छ दिदी बहिनी भाइ दाइ, जस यो चाहिँ तपाईँले नगर्नुहोस् न, मेरो जीवन प्रभुले यस्तै चेन्ज गर्नुभयो, यो भन्नु चाहिँ पर्छ। किनकि यो भन्नु म डराउँछु भने लाइक त्यो लेक अफ के भन्छ फायरमा होइन, त्यो आगोको भट्टीमा हामी जान्छौँ कि यदि हामी कावर्ड छ भने। जस्ट त्यही भएर यो म बताउँछु त हजुरलाई, whatever I say, don't hate me, just प्रभुसँग प्रार्थना गर्नुहोस् यो हो कि होइन भनेर। अनि but be honest, humble, we don't judge our case. So be honest and be humble, we don't judge, but we love each other as Christ loves us होइन। यो समय बस आफू हम्बल हुनुहोस् अनि अनेस्ट भएर आफूलाई यो रिफ्लेक्ट गर्नुहोस् यो क्वेसनहरू, अनि हाम्रो मण्डलीहरूलाई रिफ्लेक्ट गर्नुहोस्, किनकि क्राइस्टले हामीलाई माया गर्नुहुन्छ अनि it's all from love। यो कुनै जज होइन, प्रभुको मायाले हो। Have you ever tried in action? तपाईँले आफ्नो फेथलाई कहिले, आफ्नो विश्वासलाई कहिले एक्सनमा प्रयोग गर्नु भएको छ कसैले? अनि मैले यो चाहिँ फेरि म खतरा म गर्दैछु भनेर भनेको होइन कि, किनकि जब हामी अरूलाई सुसमाचार सुनाउँछौँ, जब हामी अरूसँग येशू ख्रीष्टको बारेमा बोल्छौँ, त्यतिखेर हाम्रो फेथ बढेर आउँदो रहेछ। त्यो चाहिँ मैले आफै रियलाइज गरेको हो। अनि प्रार्थना गर्नु, सबै गर्नु राम्रो, तर अनलेस हामी गएर मान्छेसँग बोल्दैनौँ भने चाहिँ हाम्रो फेथ चाहिँ ग्रो हुँदैन एक्सनमा नहुँदासम्म, होइन? जस्तो have you ever prayed? अनि कहिले तपाईँले अरूलाई प्रार्थना गर्दाखेरि मानिसहरूले तपाईँको यो सुसमाचार सुन्दाखेरि उनीहरू कन्भिक्ट भएको छ पवित्र आत्माद्वारा, कि उनीहरूलाई त्यो रियलाइज महसुस भएको छ कि ए, यो दाइ भाइले दिदी बहिनीले भनेको साँचो हो कि के हो, म चर्च जानुपर्छ, येशू ख्रीष्टलाई चिन्छु भन्ने त्यो रियलाइज भएको छ? यदि यो भएको छैन भने जस्ट थिङ्क गर्नुहोस्, होइन? यदि भएको छैन भने स्टिल टाइम, तपाईँ सोच्नुहोस्, होइन, आफै। अनि those new जो जवानहरू हु थिङ्क कि संसारको लाइक संसारको कुरामा हिँड्नु एकदम कुल हो, एकदम खतरा हो, होइन, गर्लफ्रेन्ड बनाउनु हिँड्नु अनि एकदम म जस्तै मोबाइल गेम खेलेको खेले गर्नु, होइन, लाइक संसारलाई धेरै समय दिनु प्रभुलाई भन्दा त्यो कुल हो, होइन, दुई तिनवटा गर्लफ्रेन्ड, दुई तिनवटा बोयफ्रेन्ड बनाउनु कुल हो सोध्छ भने चाहिँ that's a भुल। त्यो चाहिँ तपाईँहरूको ठुलो भुल हो, होइन? प्रभुले चाहिँ त्यो चाहनु हुँदैन। अनि म यही चर्चमा भन्नाले बच्चादेखि आएँ, रेज भएँ, अनि there is lots of wrong, अनि I see lots of wrong thing हाम्रो चर्चहरूमा स्पेसली, होइन? अनि यो this message I want everyone, like I think अहिले रेकर्डिङ भइरहेको छ होला, यो मेसेज चाहिँ should pass all over नेपालको चर्चहरूमा के, किनकि there is lots of thing going around चर्चमा अहिले, कम्प्रोमाइजिङ जे कुरामा पनि, होइन, कम्प्रोमाइज गर्ने कि हाम्रो faith or like I see त्यो कम्प्रोमाइज कस्तो भन्दाखेरि हामी बच्चाहरूलाई सानोदेखि हुर्काउनु पनि कम्प्रोमाइज। इभन हामी आफै आमा बुबा हामी आत्मामा बोर्न अगेन भएको छैनौँ, अनि हामी छोराछोरीलाई चाहिँ भन्छौँ प्रार्थना गरिदिने त प्रार्थना गरिदिनु छोरा, स्कुल तपाईँले प्रार्थना गरिदिन भन्नुहुन्छ, तर के प्रभुले तपाईँलाई नै त्यो बोर्न अगेन आत्मा बनाएर तपाईँलाई त्यो हृदय दिनुहुन्छ र उनीहरूलाई प्रार्थना गर्ने, उनीहरूलाई बच्चादेखि प्रभुमा हुर्काउने, होइन? यो चाहिँ हामी कम्प्रोमाइज गर्दैछौँ। Even compromising in every sector, जे कुरामा पनि कम्प्रोमाइज भइरहेको छैन। कम्प्रोमाइजिङ बाइबल भर्सेस, होइन, इन्टरप्रेट गर्ने, लाइक मान्छे एभ्री वान जो पुलपिट आएर बोल्छ, होइन, त्यो बाइबल भर्स त भन्छ, तर बाइबल भर्सले भनेको मिनिङ भन्दा डिफ्रेन्ट मिनिङ, जुन मिनिङले चाहिँ मान्छेलाई त्यो एउटा हुन्छ नि, तिमी राम्रो छौ, तिमी पाप के पापी छैनौ, हामी हो र हामी पापी छैनौँ, तर यदि त्यो मान्छेले रङ गरेको देख्दा पनि हामी तिमी पापी छैनौ, तिमी अझै प्रभुले माया गर्नुहुन्छ, अझै त्यो रङ मायालाई धेरै उ के अरे हामी पुस गर्दैछौँ, अनि प्रभुको जजमेन्टलाई हामी छोड्दैछौँ, होइन? त्यो बाइबलको भर्सलाई नै हामी हुन्छ नि, जस्तै मेरो केसमा भन्दाखेरि चाहिँ मैले के गर्थेँ भन्दाखेरि जुन बाइबल भर्सले चाहिँ मलाई हुन्छ नि पापी ठहराउँथ्यो नि, मैले आफै त्यो बाइबल भर्सलाई हुन्छ नि होइन होला यस्तो होला भनेर आफै मिलाएर, होइन, मेरो लागि राम्रो गराउँथेँ के। अनि I C most of चर्चमा अहिले यस्तै खालको भर्स, म कति धेरै चर्च गएको छु, होइन, कति धेरै चर्चमा यो कुराहरू सुन्छु कि इभन पास्टर्स, इभन डेकनहरूले यस्तो कुराहरू भन्दाखेरि I feel like कति दुःख लाग्छ, होइन, के भन्नु खोजेको, मैले त बुझिरहेको छु यो भर्स, म त सानै छु, होइन, तर उहाँहरूले कसरी बुझ्नु भएको छैन भन्नाले बाइबल भर्समा, होइन, आफ्नै थिङ्किङले, आफ्नै मेन्टालिटीले, होइन, आफ्नै सोचले, आफ्नो लाइक डिग्री गरेको कुराले, आफ्नो थियोलोजीले, होइन, आफ्नै विचारले, होइन, बाइबल भर्सलाई इन्टरप्रेट गर्नुभएछ। लाइक प्रभुले हामीलाई माया गर्नुहुन्छ भन्दाखेरि, होइन, प्रभुले हामीलाई माया गर्नुहुन्छ, तर त्यो मायाभित्र के हो माया, what is called love के हो त्यो बुझाउनु छैन, जस्ट माया मात्रै। अनि त्यो लाइक विदाउट प्रभुको आत्माले नभनेको कुरा हामी आफ्नै थिङ्किङले भन्दैछौँ कि। अनि यो थिङ्किङले भनेको मेसेजले चाहिँ मान्छेको हृदय चेन्ज हुँदैन के, किनकि अहिले हालेलुया आमेन भन्दाखेरि सबैले आमेन हालेलुया भन्छ, चर्चमै भन्छ, त्यस्तो मेसेज चाहिँ अनि जान्छ, केही नै हुँदैन, चेन्जै हुँदैन उनीहरू। तर the message जो चाहिँ पवित्र आत्मा प्रभुसँग उपस्थितिमा प्रभुको आत्माले भनेको मेसेज that कन्भिक्स, मान्छेहरूको हृदयलाई छुन्छ, अनि त्यो मान्छे चाहिँ चेन्ज हुन्छ कि आत्मामा बोर्न अगेन भएर। तर यदि त्यो मेसेज चाहिँ प्रभुदेखि छैन भने चाहिँ त्यो चाहिँ त्यही एउटा एकछिन क्राउडको लागि ताली मात्रै हुन्छ, होइन, अनि एकछिन आमेन हालेलुया that's it, सकियो त्यसपछि। तर मान्छेको हृदय चेन्ज हुँदैन इभन। अनि अर्को कुरा चाहिँ आइसी भेटीको थिङ, भेटी दशांश एभ्रिथिङ, होइन, आइसी अहिले मण्डलीमा भेटी पुलपिटबाट People are preaching about भेटी, दशांश मोर देन प्रभुको गस्पेल, मोर देन प्रभुको माया भन्दा बढी हामी पैसाको किन हामी प्रिच गर्दैछौँ? Are we hungry for पैसाको लागि हामी हङ्ग्री भएको छौँ? के प्रभु येशू ख्रीष्टले यसरी पैसाको लागि मात्रै मेसेज प्रिच गर्नुभएको थियो? के प्रभु येशू ख्रीष्टले त्यो मान्छेलाई आएर तैँले दशांश, इभन प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउँदाखेरि उहाँले पैसा कोसँग माग्नु भएन, किनकि गस्पेल is for free. अनि मण्डलीमा आउँदाखेरि मान्छेले सुसमाचारलाई सुन्नुपर्छ, मान्छे नयाँ हुनुपर्छ, त्यो चाहिँ मेसेज हामीले दिनुपर्ने हो, नट कि भेटीको कुराहरू होइन। भेटीको कुराहरू त आफै लाइक मलाई नि पहिला थाहा थिएन, तर अब म प्रभुलाई माया गर्नु थालेपछि मैले थाहा बुझेँ कि अरूलाई सबलाई माया गर्नुपर्छ, इभन दुःखी, गरिब, बिरामी, अनाथ सबलाई माया गर्नुपर्छ, अनि मैले भेटी दिनुपर्छ। त्यो चाहिँ आफै रियलाइज हुने कुरा हो क्या। अनि हामी चाहिँ नट भेटीतिर तर रियलाइजेसनतिर लैजानुपर्छ विश्वासीहरूलाई। त्यो मान्छेलाई हामीले कर गर्ने होइन, प्रभुको आत्माले उसलाई कर गर्नुहोस् न, त्यो मेसेज दिनुपर्छ क्या। सो आइसी यो कुराहरू एकदम नराम्रो भइरहेछ, प्रेज गड, तर प्रार्थना नि हामीले गर्नुपर्छ। त्यस्तो चाहिँ प्रिचिङ is not good होइन, त्यो प्रिचिङ चाहिँ it's not biblical preaching. अनि सिम्पली भेटी is not using like प्रभुको पैसाहरू is not use like अहिले हामी उसमा हेऱ्यो भने 95% जति प्रभुको भेटीहरू चाहिँ मण्डलीलाई युज भइरहेछ, not for अनसेभ, तर सेभ भएकोहरूलाई नै युज भइरहेछ क्या। लाइक सेभ भएको त अलरेडी सेभ छ नि होइन, र अनसेभको लागि होइन त्यो पैसा, जस्ट थिङ्क गर्नुहोस् न होइन। अनि सो क्रिस्टल क्लियर। अनि जब म like when I was UK अरू मान्छेसँग बोल्दा वाट भेटीको कुरा आउँदा they give me diplomatic answer के, उनीहरूले एकदम त्यो नेता खालको सोचको एन्सर दिन्छ। May the Lord bless them होइन, तर त्यो खालको answer is not from Lord. Like Prabhu is straight, Prabhu like प्रभु त्यो गोलमालको प्रभु हुनुहुन्न क्या, जस्ट स्ट्रेट भन्नुहुन्छ माया गर्ने हो, पैसा दिएर whatever you give gospel दिएर माया गर्ने हो। तर त्यो ए होइन यस्तो यताउति घुमाएर लास्टमा ट्याक्क एउटा भर्समा जोडिदियो, त्यो सो डिप्लोमेटिक। अनि I hate that thing के, त्यो सोचाइ त्यो कुराहरू म एकदम हेट गर्छु, मलाई मन पर्दैन त्यो कुराहरू। अनि त्यो जो मान्छे त्यस्तो डिप्लोमेटिक एन्सर गर्छ तपाईँहरूलाई, अब वाट एभर तपाईँहरूसँग बोल्दाखेरि जस्ट तपाईँ आफै डिसर्न गर्नुहोस्, उनीहरू आफ्नै इच्छाले बोल्दैछ, not from the प्रभुको आत्माले होइन। अनि अर्को कुरा I C pastors होइन, I C like नयाँ we give अब होइन, म पनि लाइक आम आर्मी, त्यही भएर मैले don't think कि म आर्मी भएर प्रिचिङ गर्नु दिनुभयो, बट I C मान्छेहरू जो पनि राम्रो लाइक बाइबल स्टडी गयो भने पास्टर भइहाल्यो, how come त्यसरी हुन्छ होइन। I seen people जो बाइबल स्टडी गरेर आएको छ तर उनीहरू प्रभुसँग अलाइन छैन, जस्ट बाइबल रटाएको छ तर उनीहरू प्रभुसँग बोर्न अगेन भएको छ, त्यस्तो पनि मैले देखेको छु, त्यस्तो पनि मैले विचार गरेको छु क्या। अनि हामी we are just planting churches, तर बाहिरको आत्मा प्लान्ट गरेको छैनौँ, बाहिर चर्च मात्रै बनाइरहेको छौँ। लाइक 2-2 किलोमिटर 3-3 किलोमिटरमा चर्चै चर्च छ नेपालमा, तर चर्चमा ल्याउने विश्वासीलाई प्लान्ट गर्नु चाहिँ हामी बाहिर सुसमाचार प्रचार गर्नु चाहिँ गएको छैनौँ। अनि when I हामी यस्तो कुरा भन्दाखेरि चाहिँ किन हामी डराउँछौँ भन्दाखेरि चाहिँ लाइक ए अँ नेपालको कानुन यस्तो छ, ल यस्तो छ, तर तपाईँलाई थाहा छ त हाम्रो धर्म like Christianity is not a religion होइन र, यो हाम्रो धर्म होइन नि त, it's a relation with the true father, true creator होइन, प्रभुसँगको सम्बन्ध हो, यो कुनै धर्म होइन। अनि तपाईँले यो कुराहरू बताउँदाखेरि लाइक प्रभुले भन्नुभएको छ येशू ख्रीष्टले कि हामीलाई पर्सिक्युसन हुन्छ, प्रभुले हामीलाई भन्नुभएको छ तिमीहरूलाई सतावट हुन्छ, अनि हामी चाहिँ डराएर सतावट हुन्छ अरे भने त्यो खालको जीवन is so danger, तपाईँको आत्मा डेन्जरमा छ यदि त्यस्तो खालको जीवन जिउँदै हुन्छ। अनि it's for me as well, म पनि डेन्जरमा छु यदि म त्यस्तो जीवन जिउँछु। अनि I'm learning यो कुरामा pastor are being anointed like Prabhu like पास्टरहरू अभिषेक गरिएको छ विदाउट गड्सको, प्रभुको त्यो योजना बिना। अनि त्यो मण्डली स्थापना हुन्छ, त्यो मण्डली भाटेर जान्छ किनकि प्रभुको योजनै थिएन त्यहाँनिर। त्यो कुराहरू मैले चर्चमा नेपालको उसमा मण्डलीहरू देखेको, चर्चहरू फुट हुँदै गइरहेको छ किनकि प्रभुको इच्छा विपरीत कुराहरू त्यहाँ भइरहेको छ, त्यो मैले देखिरहेको छु। अनि sweet sweet preachings everywhere these days होइन, स्विट स्विट प्रिचिङ सबै लाइक मिठो मिठो वचन, दुध दुध मात्रै खुवाएको खालको प्रिचिङ खालको होइन, प्रभुको जजमेन्टको कुराहरू छैन, प्रभु न्याय हुनुहुन्छ, प्रभु के भन्छ फेयर हुनुहुन्छ, त्यो कुराहरू छैन, बास प्रभु माया मात्रै हुनुहुन्छ भन्ने प्रिचिङ्सहरू भइरहेछ। अनि यो चाहिँ बिब्लिकल होइन, यो प्रभुको माया मात्र छ भने चाहिँ बिब्लिकल होइन। जस्तो तपाईँहरूलाई कतिलाई थाहा थिएन तर यो चाहिँ बिब्लिकल होइन। अनि हो प्रभुले हामीलाई जहिले माया, प्रभुले हामीलाई धनी लाइक धन सम्पत्ति एभ्रिथिङ प्रभुले हामीलाई आशिष दिनु अनुग्रह गर्नुहुन्छ, that's good. तर त्यो मात्रै यदि त हामी त्यही धन कमाउन अरू पैसा कमाउन होइन, राम्रो मान्छे हुन अरू इज्जत पाउनलाई मात्रै हामी प्रभुलाई पछ्याउँदैछौँ भने that's not biblical. त्यो पनि त्यो नि साँचो होइन, बाइबल त्यस्तो भन्दैन। अनि Why are we not using the power of Holy Spirit? Like पवित्र आत्माको शक्तिको काम, त्यो सुपर नेचुरल काम हामीले किन युज गरिरहेको छैनौँ अहिलेको मण्डलीमा? लाइक हामी भन्छौँ, अघि अस्तिदेखि सुनिरहेको थिएँ, लाइक हामी प्रार्थना गरौँ विश्वासीको लागि, के बिरामीको लागि, एभ्रिथिङलाई, विश्वासी बिरामीको लागि। हामी जस्ट भन्दैछौँ कि प्रभु निको पार्नुहोस्, निको पार्नुहोस्, बट the पवित्र आत्मा हामी भित्रै हुनुहुन्छ। You just want to declare it के येशू क्रिस्टको नाममा निको भइजा भनेर हामी त्यो बाई फेथ हामीले त्यसलाई डिक्लेयर गर्नु चाहिँ प्रभुले हामीलाई भन्नुहुन्छ। तर हामी चाहिँ माग्दैछौँ, गडले अलरेडी हामीलाई पवित्र आत्मा दिनुभएको छ। That doesn't mean कि प्रभु हामीलाई चाहिन्न भनेर, तर प्रभुले हामीलाई अथोरिटी दिनुभएको छ क्या त्यो क्रसमा चढेर, होइन? तर हामी चाहिँ फेरि त्यही पुरानो करारको विश्वासी जस्तो गरेर जिइरहेको छौँ जीवन के। अनि त्यही भएर हाम्रो मण्डली, we are just sleeping. अनि वान डे म यतिकै ब्रस गर्दै थिएँ, अनि गड प्रभुले भन्नुभयो, "Just go and preach NCC UK church." त्यहाँ एउटा ठुलो चर्च थियो युकेमा। अनि मैले लाइक प्रभु के प्रिच गर्ने मलाई केही थाहा छैन, लाइक के भन्नुभयो, like he just gave me heart to preach. अनि के प्रिच गर्ने थाहा छैन। जस्ट म गएँ, ब्रस गरेर सकाएँ, मुख धोइ गएँ। अनि लाइक प्रभु मलाई बताउनुहोस् न के प्रिच गर्ने भनेर जस्ट अनि प्रार्थना गरेँ। अनि त्यो प्रार्थना गर्दाखेरि गड गेभ मी भिजन कि त्यो येशू क्रिस्ट चाहिँ गेत्सेमीको बगैँचाबाट फर्केर आएको, अनि विश्वासीहरू चाहिँ होइन सुतिरहेको क्या, त्यो प्रभुको चेलाहरू चाहिँ सुतिरहेको मैले त्यो देखेँ होइन। अनि टु बी अनेस्ट मैले त्यो भर्स कहिले पनि पढेको पनि थिएन। अनि जस्ट मलाई त्यो भर्स कहाँ थियो पनि थाहा थिएन। जस्ट मैले च्याट जिपिटी गरेँ, "Where is the verse, like गेत्सेमीको बगैँचा कहाँ छ?" भन्दा अनि म्याथ्यू, मर्कुस कता कता रहेछ होइन। जस्ट मैले हेरेँ अनि देखेँ, लाइक त्यो पढ्नु साथै यस्तो साह्रो प्रभुले प्रकाशले भर्नुभयो कि राइट now यो मण्डलीहरू सुतिरहेको छ, go and just preach this thing भन्नुभयो। अनि मैले गएँ भने हामी सुतिरहेको छौँ, येशू क्रिस्ट आउँदै हुनुहुन्छ छिटै, अनि we are sleeping के। अनि यदि हामी यस्तै सुतिरहने हो भने चाहिँ, अनि हाम्रो आफ्नै फ्रीको विलको कारण स्वतन्त्र यस्तै सुतिरहने भने चाहिँ कहिलेसम्म सुतिरहने? सुतिरह्यो भने चाहिँ सुतिरहन्छ हामी, लाइक सिम्पली भन्दाखेरि हामी प्रभुदेखि टाढा हुन्छ क्या। अनि त्यो भर्स भनेको थिएँ। अनि अफकोर्स त मैले सोचेर आएको कुरा होइन, किनकि लाइक मैले सोच्न चाहेको भए त म अरू राम्रो राम्रो छोरी मान्छे पनि सोच्दिन्थेँ होइन, उता फुटबल खेल्न जान्छु, बास्केटबल खेल्न, त्यो पनि सोच्थेँ होइन म। तर त्यो सोच किन आयो? That's from the प्रभु नि त। यो तपाईँहरूले डिसर्न गर्नुहोस्। अनि या एट the and अब I just pray तपाईँहरूलाई सबैजनाले चाहिँ बाइबल पढ्नुभएको सधैँ होइन, अनि प्रभुको उपस्थितिमा हुँदै हुँदै जहिले पनि not only like यो जुन हामी बर्न अगेन भए पनि कोही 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 बेला चाहिँ मेरो एक्सपिरियन्समा हामी जब प्रभुमा भत्ता आउँछौँ त्यतिखेर यस्तो एक्साइटमेन्ट, यति धेरै कुराहरू पक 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 यति धेरै कुराहरू थाहा हुन्छ होइन। अनि त्यतिखेर चाहिँ त्यो फेरि एउटा मोमेन्ट आउँछ त्यतिखेर डिस्करेजमेन्टको। अब I know यहाँनिर कति धेरै सुन्नु भएको छ, अनि तपाईँहरू बर्न अगेन हुन नै चाहनुहुन्छ आत्मामा, अनि आफ्नो जर्नी कति धेरै बर्न अगेन हुनुभएको छ प्रेज गर्दा, कति हुनुभएको छैन, आत्मामा नयाँ हुनुभएको छैन होइन। तपाईँहरूको जीवनमा it's not about like जतिखेर नै आनन्द आनन्द चाहिँ हुँदैन, किनकि मैले नि एक्सपिरियन्स गरेको छु। इभन तपाईँलाई आफ्नै जीवनमा आफ्नै दाजु, आफ्नै भाइ, I'm saying John, अनि आफ्नै पास्टर, आफ्नै अगुवा जनहरूबाट त्यो के भन्छ त्यसलाई, कम्प्रोमाइजको भर्सेस आउनु थाल्छ क्या। ए यस्तो छ उस्तो छ भनेर कम्प्रोमाइज, त्यो आफूले रियलाइज गर्नुहुन्छ। तपाईँ यदि बर्न अगेन आत्मा हुनुभयो भने अनि तपाईँलाई थाहा हुन्छ त्यो अङ्कलले, आन्टीले, whatever they are saying, उनीहरूले जे बोल्दैछ त्यो चाहिँ प्रभुले बोलेको चाहिँ त्यो रङ हो, उनीहरूले बोलेको चाहिँ राइट होइन भने तपाईँलाई थाहा हुन्छ। अनि डिस्करेजमेन्ट आउँछ त्यतिखेर होइन। तर पनि don't worry होइन, प्रभुको आत्मा, प्रभु हामीसँगै हुनुहुन्छ, उहाँले हामीलाई गाइड गर्नुहुन्छ क्या। So ups and down, ups and down, तर अगाडि चाहिँ स्ट्रेट प्रभु जहिले पनि हामीसँग हुनुहुन्छ कि साइडमै बसेर जहिले हामीलाई हेल्प गर्नुहुन्छ। अनि डिस्करेजमेन्ट भन्ने आउँछ आउँछ, किनकि विदाउट डिस्करेजमेन्ट तपाईँले डिसर्निङको स्पिरिट नै थाहा पाउनु हुँदैन। भन्नाले तपाईँलाई त्यो डिसर्नमेन्टको स्पिरिट नै तपाईँले थाहा पाउनुको लागि नै त्यो डिस्करेजमेन्ट प्रभुले पठाउनुहुन्छ, ताकि तपाईँले चिन्न सक्नुभएको त्यो मान्छेले के कुन उद्देश्यले बोल्दैछ, बाइबलको भर्स कुन उद्देश्यले प्रिच गर्दैछ, त्यो थाहा पाउनुहुन्छ तपाईँले। जस्ट बर्न अगेन भएपछि it's so excitement thing होइन। तपाईँहरू कति आनन्दको कुरा, जस्ट थिङ्क गर्नुहोस्, म किन पहिला अर्कै थिएँ, किन अहिले थिएँ, it's all because of प्रभुले हामीलाई बर्न अगेन बनाउनु भएको छ मलाई होइन। अनि यो मेसेज बोल्दाखेरि पनि I just want like like if I could give you मेरो दिमाग अरू मेरो थिङ्किङ होइन, साँच्चै तपाईँलाई दिएको भए होइन, भन्नाले म खतरा भनेको जस्ट यति भए पनि दिएको भए लाइक प्रभुको आत्मा, प्रभुको हृदय बोकेर हिँड्थ्यौँ क्या हामी। जस्ट तपाईँहरूले अनि मैले दिनु पनि पर्दैन, already God has given to you होइन, पवित्र आत्मा दिनुभएको छ। अनि it's your free will, तपाईँ प्रभुको आवाज सुन्ने र हिँड्ने कि नहिँड्ने भनेर। So at the end, God bless you all, अनि God loves you. अनि तपाईँहरू जो जो नयाँ आउनुभएको छ, प्रभु, Jesus Christ is the truth. I'll just take हल्का समय। जिजस क्राइस्ट चाहिँ एकदम साँचो प्रभु हुनुहुन्छ। त्यतिखेर समयमा पनि जिजस क्राइस्ट आउँदाखेरि there was lots of religion संसारमा, धर्म सर्म के के लाइक प्रभुहरू गडहरू धेरै थियो, तर जिजस क्राइस्टले त्यतिखेर भन्नुभएको थियो, "I'm the way, I'm the truth, I'm the life." बाटो, सत्य अनि जीवन चाहिँ म हुँ। किनकि त्यो किन भन्नुभएको थियो? किनकि त्यहाँनिर धेरै भगवान्हरू थिए, धेरै गडहरू थिए। अनि मान्छेहरूलाई चाहिँ अब हुन्छ कन्फ्युजन थियो क्या। तर येशू ख्रीष्टले भन्नुभएको थियो, बाटो, सत्य, जीवन हो। अनि यो वाला बोल्ड स्टेटमेन्ट, यो वाला कुरा चाहिँ कुनै गडले आएर दिएको छैन हामीलाई, होइन, कसले भनेको छैन। अनि त्यो सबै गन्ते कथामा भनेको होला, होइन, त्यो कथा जस्तो होइन, त्यो बच्चाले पनि बताउनु गाह्रो हुने कथा छैन, होइन, लाइक त्यस्तो कथा भनेको। बट बाइबलमा भन्नु is all about eye witness, मान्छेले देखेको कुराहरू, हिस्ट्रीमा लेखेको कुराहरू हो। अनि जस्ट तपाईँ हामी मोस्ट अफ देम, हामी मोस्ट अफ अस हामी पढेको पनि छौँ। अनि बुझ्नुहोस्, just look at Jesus Christ life story, होइन। उहाँ आउनुभयो, मर्नुभयो, मान्छेले देख्यो, जीवित हुनुभयो, स्वर्ग जानुभयो। यो कुनै गन्ते कथा होइन। अनि when जो जो तपाईँहरू whatever you are, Hindu, Buddhist जे भए पनि we love you. अनि प्रभुले झन् माया गर्नुहोस्, तपाईँहरूको आत्मा बाँचेको देख्न चाहनुहुन्छ। अनि अन्ली थ्रु जिजस क्राइस्ट तपाईँहरू बाँच्न सक्नुहुन्छ, होइन। किनकि the religion we are following, हामी जुन बुद्धिस्ट थिएँ म सुरुमा, किनकि त्यो religion, every God is every भगवान्, एभ्रिथिङ जो पनि आउँछ सबले भन्छ कर्म गर, सबले भन्छ मेरो लागि गर, मेरो लागि गर। अनि सबै भगवान्ले गर मात्र गरे भनेको छ, तर कसैले पनि हामीलाई सेल्भेसन, मुक्ति दिन्छु कसैले भनेको छैन। सबैले भन्छ कर्म गर अनि स्वर्ग जान्छ, बट त्यो त माया होइन नि त। यदि कोही भगवान्ले हामीलाई माया गर्नु लाइक फोर्स गर्छ, होइन, कर्म गर्न लाउँछ, काम गर्न लाउँछ भने that's not the love. त्यो चाहिँ भगवान् हुन सक्दैन। अनि येशू ख्रीष्टको लाइफ स्टोरी हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ he chose to die for us, हाम्रो पापको लागि मर्न पनि तयार हुनु, that's the true love. अनि त्यो माया र त्यो यतापट्टिको अर्को भगवान्को माया आफै डिफ्रेन्सिएट गर्नुहोस्। यदि नयाँ विश्व, यदि नयाँ तपाईँहरू चर्चमा आउनुहुन्छ भने। अनि don't think यो चाहिँ कोइन्सिडेन्स, एउटा भाइले आएर चिच्यायो, के के भन्यो, बट it's truth. किनकि in Bible is already written, there will be धेरै धेरै गडहरू हुन्छ क्या, लाइक धेरै शैतानले यति धेरै पपेट्स, यति धेरै धर्महरू बनाइदिएको छ कि मान्छेहरूलाई अब त्यो साँचो गड चिन्न नै गाह्रो भएको छ क्या। Just test and see, just प्रभुलाई चाखेर हेर्नुहोस्, होइन, कि प्रभु राम्रो हुनुहुन्छ। जस्ट चाखे अनि विचार गर्नुहोस्, अनि मण्डलीमा आउनुहोस्, बाइबल पढ्नुहोस्, whatever, अनि मान्छेहरूसँग विश्वास गर्नु, मान्छेहरूसँग बोल्नुहोस्, अनि उनीहरूको माया नै तपाईँलाई थाहा हुन्छ कि यिनीहरूले प्रभुलाई चिनेको रहेछ त्यहाँ। सो यसरी म स्वयम्भू गएको थिएँ, अनि there was one हात हेराउने अङ्कल, अनि म बोल्दै थिएँ, हात हेराउने अङ्कलले के भन्नुभयो, लाइक म बोल्दै थिएँ, अनि अगाडिसम्म बोले बोले बोले, it was all good, सबै राम्रो थियो। तर the moment मैले येशू ख्रीष्टको like uncle, you know, he was so pride, एकदम प्राइडले एकदम धेरै उसले भरिएको मान्छे। अनि उहाँलाई जस प्रभुले रिभिल गर्नुभएको, अनि उहाँले भन्नुभयो, मैले लाइक म चाहिँ क्रिस्चियन हो भन्नु साथै he started talking अब, होइन, पुरा। मैले भने, I was so bold, मैले त्यतिकै भने, अङ्कल लाइक हात हेराउने, whatever, जादु गर्ने, बाइबल चाहिँ उनीहरू सब नर्क जान्छ, होइन। I don't know तपाईँले गस्पेल सुन्नु भएको छैन, if you want to listen तपाईँलाई म गस्पेल बताउँछु भने। अनि he started saying me, तँ शैतान हो, तेरो बाउ शैतान, तेरो आमा शैतान, whatever, लाइक के के शैतान भन्नुभयो। But I just said, God bless you uncle, होइन, जस्ट पश्चाताप गर्नुहोस् अनि विश्वास गर्नुहोस्, होइन। अनि जस्ट थिङ्क गर्नुहोस् कि यदि उनीहरूले त्यो भगवान्लाई चिन्छ भने त्यो भगवान् मायाको भगवान् होइन रहेछ। किनकि त्यो जो गडले चाहिँ अरूलाई त्यस्तो हेट गर्न सिकाउँछ भने के त्यो गड हो त, होइन? तर गड त त्यो गड जसले माया गर्न सिकाउँछ, होइन? जति हाने, जति कुटे, जति लाइक तपाईँले हामीलाई अरू कसैले जे गर्ने, हामी we chose to love them के। त्यो चाहिँ किनकि हाम्रो फादर, हाम्रो प्रभु चाहिँ माया गर्नुहुन्छ नि त। अब त्यो चाहिँ बल्ल साँचो गड हो नि त, होइन र? अनि जस्ट यसलाई तपाईँले डिसिसन गर्नुहोस्। अनि it was good talk त्यो अङ्कलसँग। अनि just God bless you all. अनि I love you, Jesus loves you more than me. अनि thank you so much. अलिक धेरै कन्फ्युजन होला, तर if you want to be born again, होइन, आत्मामा, let's just pray before we यो सकाउनुभन्दा अगाडि प्रार्थना गरौँ। अनि इफ तपाईँहरू कोही साँच्चीकै प्रभुको आत्मामा बर्न अगेन हुन चाहन्छ, जस्ट let's just घुँडा टेक्नुहोस् तपाईँ आफ्नो ठाउँमा। अनि प्रभुलाई यो समय जस्ट भन्नुहोस्, होइन, प्रभु, I'm nothing, just म प्रभु केही पनि होइन। अनि जस्ट म चाहिँ एउटा तपाईँको भेसल हुन चाहन्छु, तपाईँको एउटा भाँडो हुन चाहन्छु म, होइन। जस्ट मलाई हेल्प गर्नुहोस्, जस्ट ममाथि दया गर्नुहोस्, ममाथि काम गर्नुहोस्, अनि जस्ट मलाई वर्क गराउनुहोस् मेरो कामको लागि, तपाईँको कामको लागि, टु ग्लोरिफाई you भनेर भन्नुहोस्, होइन। जस्ट प्रभुको उपस्थितिमा जानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म I'm nothing, just म सरेन्डर गर्छु भन्नुहोस्। अनि let's just pray. Thank you, परमेश्वर। Just glorify your name. Father, we just हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। Thank you यो समयको लागि। पिता, हामी तपाईँलाई साँच्ची नै धन्यवाद गर्दछौँ यो समय। We just come before you. हामी आफू तपाईँको उपस्थितिमा आउँदछौँ। जस्ट आफूले आफूलाई हामी नम्र, हम्बल भएर we just ignore हाम्रो फ्लेसली डिजायर, हाम्रो आफ्नो संसारको सोच, संसारको फ्लेसली इन्टरटेनमेन्टलाई, सबै कुरालाई हामी यो समय इन्कार गर्दछौँ येशू ख्रीष्टको नाउँमा। अनि फादर, we just ask तपाईँले हामीलाई रिन्यू गर्नुहोस्। Give us the strength. तपाईँको शक्ति, बल दिनुहोस्। तपाईँमा आत्मामा नयाँ भएर तपाईँले हामीलाई पुनर्जन्म पार्नुहोस्। हामीलाई तपाईँको आत्मामा एउटै तपाईँको उद्देश्यमा तपाईँको हृदय लिएर हिँड्ने छोराछोरी बनाउनुहोस्। किनकि हामी यदि त्यो हृदय लिएर हिँड्नु सक्दैनौँ भने चाहिँ पिता, हामी केही पनि नर्कमा जान्छौँ। त्यो कुराले चाहिँ जस्ट हामीलाई तपाईँको उपस्थितिमा भइराख्नुहोस्, तपाईँसँगै भइरहनुहोस् पिता। तपाईँ हामीलाई, we just pray, यो समय हाम्रो मण्डलीलाई, हाम्रो सबै विश्वासीहरूलाई पिता तपाईँको आत्मालाई हामीलाई चलाउनुहोस्। जस पवित्र आत्माले हामीलाई सरेन्डर गराउनुहोस्। Help us to know कि हामी केही पनि होइन, we are nothing, तर तपाईँको आत्माले, तपाईँको मायाले we have everything. हामी सबै कुरालाई कन्क्यर, we have victory. तपाईँ येशू ख्रीष्टको क्रसमा हामी भिक्ट्री पाएका छौँ। जस हाम्रो हृदयहरू तपाईँले नम्र पारिदिनुहोस्, हाम्रो हृदयहरू परिवर्तन गरिदिनुहोस् अनि हामीलाई क्षमा दिनुहोस् पिता। हामी जस्ट रिपेन्ट गर्दछौँ। हामीलाई त्यो तपाईँले भन्नुभएको छ, मण्डली सबैजना हामी घुँडा टेकेर आउँछौँ भने तपाईँले हामीलाई फेरि क्षमा गर्नुहुन्छ पिता। जस हामीलाई क्षमा दिनुहोस्। We just ask for forgiveness. हामी तपाईँको आत्मामा नयाँ भएर हिँड्न चाहन्छौँ। अबदेखि उपरान्त पिता हामी तपाईँको राज्यको लागि हिँड्न चाहन्छौँ। हामी तपाईँको मनलाई खोजेर हिँड्न चाहन्छौँ। तपाईँको इच्छा, हाम्रो इच्छा तपाईँले गराउनुहोस् पिता, सो that हामी तपाईँको जस्तै माया अरू मानिसलाई गर्न सकौँ, सो that हामी तपाईँको राज्य, सो that हामी तपाईँको इच्छा सारा जातिमा तपाईँको सुसमाचार, तपाईँको गुड न्युज हामी प्रोक्लेम गर्न सकौँ येशू ख्रीष्टको नाममा पिता। जस हामीलाई भर्नुहोस्, जस हामीलाई दिन प्रतिदिन तपाईँले रिफिल गर्नुहोस्, तपाईँले हामीलाई दिन प्रतिदिन तपाईँको पूर्णतामा लैजानुहोस्। जस हामीलाई एउटा महिमादेखि पिता अर्को महिमामा तपाईँले लानुहोस्, for your glory, for your victory, तपाईँको राज्यको लागि। We just praise you, we just glorify your name, Father. हाम्रो हृदयहरू तपाईँले खोल्नु भएको छ। हाम्रो हृदयहरू तपाईँले अनि चलाउनुहोस्। हाम्रो हृदयलाई जस्ट सरेन्डर गर्नुहोस्। हाम्रो सोचाइ, हाम्रो सबै थिङ्किङलाई येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ। हामी जतिजना हृदय टुटेको छौँ होला, हामी जतिजना यहाँनिर संसारमा हिँडेको छौँ होला पिता, हामी क्षमा माग्दछौँ। जस हामीलाई फर्गिभ गरिदिनुहोस् अनि हामीलाई चलाउनुहोस् पिता। We just want to be surrender. हामी तपाईँसँग हुन चाहन्छौँ। हामी संसारसँग होइन, तर तपाईँ येशू ख्रीष्टसँग, त्यो ट्रु क्रिएटर तपाईँसँग हुन चाहन्छौँ। जस हामीमाथि अनुग्रह गर्नुहोस् पिता तपाईँले। जस हाम्रो मण्डलीलाई, we pray, हाम्रो मण्डलीलाई पिता तपाईँको पवित्र आत्माको वरदानले भर्नुहोस्। We pray, हाम्रो मण्डलीमा साँच्ची नै त्यो जागृति तपाईँले ल्याइदिनुहोस् पिता। हाम्रो मण्डलीमा त्यो अन्य भाषाको वरदानहरूले भरिदिनुहोस्। हाम्रो मण्डलीमा त्यो हिलिङको वरदानले भरिदिनुहोस्। हाम्रो विश्वासीहरूलाई पिता तपाईँमा नम्र पार्नुहोस्। साँच्ची नै जो नयाँ विश्वासी, नयाँ मान्छे आउँदा हामीलाई उनीहरूलाई हेर्दा आफूले आफूलाई जस्तै माया गर्न सकौँ, त्यो हृदय, त्यो मेन्टालिटी तपाईँले हाम्रो चेन्ज गरिदिनुहोस् पिता तपाईँले। We just thank you. We love you, पिता। हामी तपाईँलाई माया गर्दछौँ। अनि जस तपाईँलाई धन्यवाद हामी दिँदछौँ यो समय। Thank you for everything, Father. Thank you for everything. सबै कुरा लागि। अनि हाम्रो जीवन तपाईँलाई हामी दिँदछौँ यो समय। Thank you, Jesus. प्रभु, धन्यवाद तपाईँलाई, जस हाम्रो मण्डलीमा तपाईँको अनुग्रह तपाईँले राख्नुभएको छ। धन्यवाद। Thank you for यो मोमेन्ट तपाईँले प्रिचिङ गर्न दिनुभयो। जस हाम्रो हृदयलाई तपाईँले आत्मामा बर्न अगेन बनाउनुहोस्, ताकि हामी तपाईँमा हिँड्न सकौँ। हाम्रो दाजुभाइ, अङ्कल, आन्टी, भाइ बहिनी सबैलाई पिता तपाईँले अहिलेदेखि नै तपाईँको मायामा पिता तपाईँको राज्यको लागि हिँड्न हामीलाई सहायता गर्नुहोस्। जस हाम्रो कमी कमजोरीलाई क्षमा दिनुहोस् अनि तपाईँले हामीलाई शुद्ध पार्नुहोस्। निपुणले पिता शुद्ध बनाउँदै लैजानुहोस्, ताकि हामी तपाईँसँगै हुन सकौँ, ताकि हामी तपाईँको हृदय बोकेर हिँड्न सकौँ पिता। Thank you तपाईँलाई। We just love you and we pray in Jesus' name we pray. येशूको नाममा प्रार्थना गर्दछौँ।
Amen.